मलाई त समाजका सबै मान्छेहरू मेरो जिन्दगीका पात्रहरू हुन् जस्तो लाग्छ। जीवनमा मलाई यहाँसम्म आउनको लागि अभिप्रेरित गरिदिने मान्छेहरू हुन् जस्तो लाग्छ। मलाई लेसन सिकाउने मान्छेहरू भनेका उनीहरू नै हुन् जस्तो लाग्छ। त्यसैले समाजसँग मेरो कुनै विमति छैन, कुनै गुनासो छैन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि। मलाई चाहिँ फरक सोच्न मन लाग्छ क्या जहिले पनि नि। अरूले गरिरहेको कामभन्दा अरूले नगरेको काम गरौँ, चुनौती बढी मोलौँ जस्तो लाग्छ। अनि अरूले त सामान्य परम्परागत बिहे गरेकै छन् सबैजनाले। अब स्टेज म्यारेज पनि यसो कलम चिनो साटेर, डायरी चिनो साटेर पनि भएकै छ, त्यो पनि अलिक चलिसकेको भयो। के गरौँ त भन्दा साहित्यिक कार्यक्रममा बिहे गरौँ, ताकि मैले लेखेको किताब मेरो जिन्दगीमा अब आउँदै गरेको मान्छेले नै विमोचन गर्न पाओस्। भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि? आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि? पल्ला घरको अङ्कलले हिजो मिर्जालाई खेल्न भनेर ल्याइदिएको त्यो ठुलो भकुन्डो हो।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फुलबारी मिडिया। फुलबारी मिडियामा म छु आज राजकुमार। राजकुमारको सँगसँगै आज हाम्रो पूर्वमा आफूलाई स्थापित गराइसक्नु भएको अनि आफूलाई एक अब्बल महिलाको रूपमा चिरपरिचित गराइसक्नु भएको सँगसँगै उहाँ सामाजिक कार्य सँगसँगै आफूलाई सञ्चार माध्यममा समावेश गराइराख्नु भएको छ। साथै उहाँ एक गृहिणी पनि हुनुहुन्छ। आज उहाँसँग भलाकुसारी फुलबारी मिडियामा हेर्न सक्नुहुनेछ। उहाँसँगको भलाकुसारीलाई हामी अगाडि बढाउँछौँ र कार्यक्रममा स्वागत पनि गर्छौँ। लियाजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद राजकुमार भाइ।
अहिलेका दिनहरू कसरी व्यतीत हुँदैछ
खास त रेडियो विराट 88.5 मेगाहर्ज जहाँ म बसेर काम गर्छु, रेडियोमा आफ्ना समाचारहरू प्रस्तुति कार्यक्रमहरू सञ्चालन त छँदैछन्। त्यसदेखि बाहेक चाहिँ झापामा भएका, झापा मात्रै होइन, झापाभन्दा बाहिरका पनि हरेक क्षेत्रहरूमा चाहिँ मेरो चाहिँ स्टेज एङ्करिङ, पर्सनल डेभलपमेन्ट जस्ता क्लासहरू हुन्छन्, कक्षाहरू हुन्छन्, तिनको म आफै ट्रेनर हो। त्यही ट्रेनिङहरूमै मेरो व्यस्तता छ।
भनेपछि आजभोलिको तपाईँको लाइफस्टाइल चाहिँ एकदम व्यस्त छ।
हजुर,
तपाईँ आफू एक महिला है, महिला भइसकिसकेपछि यस्ता आफूलाई घरभन्दा बाहिर ल्याउनका लागि कतिको समस्या पर्छ?
पुरुषलाई भन्दा अलिकति समस्या त छ महिलालाई, तर समस्या हुन्छ जस्तो कि हामीसँग जिम्मेवारीहरू धेरै हुन्छन्, घरायसी जिम्मेवारीहरू।
तर के कस्ता समस्याहरू छन् त?
जिम्मेवारी पनि दुई खालका हुन्छन्, एउटा बाहिरी, अर्को घरभित्रको। घरभित्रको जिम्मेवारीमा अब छोराछोरी, घरका परपाहुना, इष्टमित्र आदि इत्यादि घरलाई म्यानेजमेन्ट गर्ने जिम्मेवारी हुन्छ। त्यो देख्दा हेर्दा चाहिँ त्यस्तो ठुलो केही पनि देखिँदैन, तर त्यहाँ धेरै व्यस्तता हुन्छ क्या, त्यसले धेरै समय ओगटिदिन्छ। अनि त्यो घरभित्रको समस्या सबै समाधान गरेर बाहिर आउनु भनेको चाहिँ महिलाहरूको लागि ठुलो चुनौती हुन्छ। त्यो छिचोलेर काम गर्नुपर्छ, फरक त भइहाल्छ।
एकदमै आफूलाई अब्बल पनि ठहराइसक्नु भएको छ। आज हामी योभन्दा पनि अलिकति बाहिर रहेर तपाईँहरूसँग कुराकानी गर्नेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ। तपाईँको रमाइलो त्यो पहिलेका पुराना दिनहरूलाई पनि हामी फेरि स्मरण गराउनेछौँ, सम्झिनेछौँ तपाईँले कसरी सम्झिनुहुन्छ।
जरुर।
आज हामी उहाँसँग कुराकानी गरिरहेको छौँ जो पूर्वमै एकदमै महिलामा एकदमै आफूलाई महिलाभन्दा माथिल्लो स्तरमा स्थापित गराइसक्नु भएको छ। र तपाईँको अब कहाँदेखि सुरु गरौँ त आजको कुराकानी? मलाई लाग्छ तपाईँको स्कुल बाल्यकालदेखि नै हामी लाग्छौँ। बाल्यकालको अवस्था कस्तो थियो
राजकुमार भाइ, बाल्यकाल मेरो सामान्य अरू बालकहरूको बालबालिकाहरूको जस्तै नै बित्यो। त्यसमा पनि अलिकति म अभावमा हुर्केँ। मैले अभावबाट मेरो जीवनको यात्रा प्रारम्भ गरेको हो। अरू अहिलेका हाम्रा छोराछोरीहरूले जस्तो, अहिलेका भाइ बहिनीहरूले जस्तो सुख शान्ति चाहिँ थिएन त्यो बेला। काम नगरी केही कुराको पनि जस हुन्न थियो, काम गर्नै पर्थ्यो। काम नगरिकन कुनै हामीले सफलता हात पार्दैनथ्यौँ त्यो बेला पनि। अहिले पनि काम गरिरहेकै छु। बालकालको जीवन सम्झिँदाखेरि र अहिलेका भाइ बहिनीहरूको जीवन सम्झिँदाखेरि चाहिँ आकाश जमिनको फरक छ जस्तो लाग्छ। दुःखपूर्ण नै हो मेरो बाल उमेर चाहिँ, बाल समय चाहिँ।
भनेपछि त्यही बाल समयको दुःखपूर्ण कष्टकर जीवनले नै आज तपाईँ यहाँ हुनुहुन्छ पक्कै पनि होइन।
जरुर जरुर।
हरेक दुःख बाधा अडचनलाई खेपेर नै तपाईँ माथि आइसक्नु भएको छ, आफूलाई एक सबल उभ्याइसक्नु भएको छ। त्यस पछाडि तपाईँ स्कुल पढ्दै जानुभएको, तपाईँको शिक्षा कहाँसम्म छ?
मैले चाहिँ अहिले स्नातकोत्तर गरेको हो। त्यसपछि अहिले म यसै छु, पढाइ मेरो रोकिएको छ। अब घर आएपछि व्यवहार, काम धन्दा आदि इत्यादिले गर्दाखेरि मैले भने जसरी पढ्न पाएको छैन, तर पनि फेरि पढौँ, फेरि सुरु गरौँ कि जस्तो लाग्दैछ।
भनेपछि फेरि पढ्ने पनि सोचमा हुनुहुन्छ।
हजुर,
तपाईँ एकदम व्यस्तताको बावजुद पनि सबै कुराहरूलाई समेटिराख्नु भएको छ। यो म्यानेजमेन्ट चाहिँ कसरी गर्दै हुनुहुन्छ?
यो मन रहेछ राजकुमार भाइ, कस्तो भने आफूले मनले सोचेपछि चाहेको चिजहरू सबै पूर्ण हुने, समयलाई सही व्यवस्थापन गर्न सकियो र जान्यो भनेदेखि मान्छेले जीवनमा सफलता हात पार्छ जस्तो लाग्छ। म समयलाई बहुत ध्यान दिन्छु, बहुत ख्याल गर्छु। बिहान उठेदेखि बेलुका म नसुतेसम्मको मेरो समयको सेड्युल हुन्छ, त्यो सेड्युलमा म काम गर्छु, जसले गर्दा मलाई म भएर चिन्नलाई प्रेरित गरेको छ।
एकदमै तपाईँबाट धेरैजना प्रभावित पनि हुनुभएको छ है। तपाईँ एक्सपिरियन्स पनि हुनुहुन्छ, आफैमा अनुभवी पनि हुनुहुन्छ। र अब तपाईँको विवाहको कुरा गर्छु म, विवाहतिर जोड्छु छिटो छिटो। तपाईँसँग कोइन्सिडेन्ट भेट भएको छ होइन, हामी छोटो मिठो कुराकानी गर्नेछौँ।
हजुर हजुर,
तपाईँको अब म प्रेमको कुरा गर्छु, विवाहको कुरातर्फ लान्छु, मोड्छु कुरालाई।
जरुर जरुर।
तपाईँको माघी बिहा या प्रेम विवाह?
मेरो पुरापुरी माघी विवाह।
माघी बिहा नै है।
हजुर,
माघी बिहा र प्रेम विवाहमा कतिको अप्ठ्यारो सहज के छ
मलाई त हेर्नुहोस् अप्ठ्यारो लागेन। म प्रेम माघी विवाहभित्र पनि हुन्छ, अनि माघी विवाहमा चाहिँ प्रेमै हुँदैन भन्नेहरूलाई चाहिँ फरक कुरा हो, तर प्रेम गर्नेहरूभित्र पनि डिबेट हुन्छ। हेर्नुहोस् है, दुईवटा कुरा छ। माघी बिहे गर्नेहरूले पनि प्रेम गरेका हुन्छन्, प्रेम हुन्छ, सद्भाव हुन्छ, अपनत्व हुन्छ, तर प्रेम गर्नेहरूको पनि डिबेट हुन्छ। भनेपछि यो हामीले जुन किसिमको भ्रम पाल्छौँ त्यो भ्रमभन्दा म चाहिँ फरक किसिमले जीवनलाई बुझ्छु।
तपाईँको माघी बिहा? तर स्कुल कलेज पढ्दा त अहिले म्याक्सिमम् आफ्नो मायालु जोडीहरू हुन्छन्, माया हुन्छन्, प्रेम हुन्छन्। तपाईँको त्यस्तो थियो कि थिएन?
खास त स्कुल लाइफ भनेको त अनम्याच्योर्ड लाइफ हो होइन, हामी के गर्ने के नगर्ने भन्ने डिसिजनमै पुगेका हुँदैनौँ। अब एउटा एट्र्याक्सन हुन्छ नि, फिजिकल एट्र्याक्सन त भएन भने त्यो मान्छे रोगी हुन्छ होइन।
थियो कि थिएन त्यस्तो?
त्यस्तो एट्र्याक्सन त नर्मल्ली भइहाल्छ नि। कोही राम्रो केटा मान्छे देख्यो भने आहा कस्तो राम्रो भन्ने भएन भने त म कसरी मान्छे भएँ त, त्यो त नर्मल्ली भइहाल्छ। जस्तो कि राजकुमारलाई मैले बाटोमा हिँड्दै देखेँ भने ओहो कस्तो ह्यान्डसम केटा भन्ने लागेन यदि मलाई भने त म भित्र कुनै रोग छ जस्तो फिल हुनुपर्छ क्या।
एकदमै। त्यो समयमा तपाईँलाई माया गर्ने, माया गर्छु भनेर प्रेम प्रस्ताव राख्नेहरू कतिका थिए त?
थिए नि, किन नहुनु, यतिको मान्छेलाई नहोला नि।
त्यस्तो कुनै एकजनाको नाम याद छ?
खास नामै याद छ भन्दा पनि अहिले मैले त्यो कुराहरू त्यसरी भनेँ भने चाहिँ उहाँहरू पनि घर व्यवहारमा परिसक्नु भएको होला, उहाँहरूका आफन्त छोराछोरी भइसकेका होलान्, श्रीमती हुनुहुन्छ होला। मान्छेले बुझ्न अलग हुन्छ क्या बुझाइ मान्छेको। मैले जसरी बुझ्छु बुझिदिने मान्छेले त्यसरी बुझ्नुहुन्छ जरुर ग्यारेन्टी हुँदैन। त्यसैले उहाँहरूको नाम लिइरहनु उचित लाग्दैन मलाई, त्यो बालापनको समय हो।
होइन, उहाँले पनि बुझिसक्नुभयो, तपाईँ पनि घर परिवारमा बाँधिसक्नु भएको छ, एउटा व्यवहारमा परिबन्धमा परिसक्नु भएको छ, उहाँ पनि परिसक्नु भएकै होला पक्कै पनि होइन।
हजुर,
तपाईँलाई रुगेर त पक्कै बस्नु भएको छैन भनेपछि त्यस्तो चाहिँ परेको चाहिँ एकतर्फी चाहिँ, भनेपछि एकतर्फी चाहिँ थियो।
होइन, लभ एफेयर त्यस्तो परेको होइन, होइन होइन होइन, एज अ एट्र्याक्सन मात्रै हो क्या। मैले एकतर्फी प्रेम गर्न पनि भ्याइनँ राजकुमार भाइ।
भन्नुको मतलब तपाईँलाई एकोहोरो माया गर्ने चाहिँ थिए
जरुर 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 जरुर, अहिले पनि हुनुहुन्छ।
भनेपछि नि अहिले पनि हुनुहुन्छ। फेरि सर यसो हेरिरहनु भएको छ भने त पक्कै पनि तपाईँ
होइन, मलाई थाहा छ यो चाहिँ विश्वभरका मानिसहरूले हेर्न पाउँछन्। मसँग त्यो विवेक छ, त्यो विवेक भएरै मैले बोलेको।
भएरै बोल्नुभएको।
हजुर,
सरबाट त्यस्तो कुनै नेगेटिभ
नै उहाँले म कस्तो छु भन्ने कुरा मजाले बुझ्नुहुन्छ कि मेरो नेचर के हो, मेरो प्रकृति कस्तो, म कस्तो खालको क्यारेक्टरको मान्छे हो, मैले गर्ने ड्युटी के हो, म चाहिँ कति आफ्नो घर परिवार समाजसँग कति चाहिँ परिपक्व छु भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ नि। मैले यी बोलेका कुराहरूलाई उहाँले पोजिटिभ लिनुहुन्छ, त्यसमा मलाई कुनै असर छैन। उहाँले त्यो आफ्नो मनमा लिनुभयो भने त उहाँको दुःखको कुरा हो क्या, त्यसले मलाई कुनै असर नै छैन।
भनेपछि तपाईँको कुराबाट चाहिँ तपाईँलाई सरले फुल्ली सपोर्ट गर्नुहुन्छ र त आज यहाँ हुनुहुन्छ भन्ने मलाई बुझिसकेँ।
जरुर जरुर।
तर तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट छ? जस्तै तपाईँ विवाह हुनुभन्दा अगाडि कस्तो थियो तपाईँलाई फ्यामिलीको सपोर्ट, र विवाह भइसकेपछि एउटा बुहारी जस्तो मान्छे भएर घर व्यवहार हेर्नुपर्ने, सासू ससुरालाई टेक केयर गर्नुपर्ने जस्ता कुराहरू हुन्छन्, तर विवाहपछि तपाईँलाई त्यो सपोर्ट कतिको रह्यो सासू ससुराबाट?
खासमा एउटा महिला समाजमा अगाडि आउनको लागि उसको परिवारको ठुलो भूमिका रहन्छ। परिवारले सपोर्ट नगरिकन कुनै पनि महिला बाहिर स्ट्याब्लिस हुन सक्दैन, उसको परिवारको साथ चाहिन्छ। मेरो हकमा चाहिँ कस्तो छ भने मलाई मेरो ड्याडी जो मलाई हुर्काउनु जन्माउनु भयो, मेरो ड्याडी मम्मी, सायदै यस्तो परिवार होला, सायदै यस्तो परिवार नहोला जो मेरो जस्तो छ। म प्राउड गर्छु। मलाई होला फाइनेन्सियली म विक थिएँ होला, मेरो परिवार फाइनेन्सियली विक थियो होला, तर उहाँहरूको प्रेम र उहाँहरूको दर्बिलो साथ चाहिँ यस्तो थियो कि आज म यहाँ बस्न, यहाँ यसरी यतिको बोल्ने बनाउनका लागि उहाँहरूको बहुत ठुलो मेहनत थियो, परिश्रम थियो कि छोरी तिमीले गर्नुपर्छ, तिमीले तिमी भएर चिनिनुपर्छ, तिमीले मेरो नाम, मेरो प्रतिष्ठा, मेरो थर, मेरो जाति, मेरो गोत्रले होइन कि तिमी तिमी भएर चिनिनुपर्छ भनेर मलाई मेरो बुवाले रात दिन भन्नुहुन्थ्यो। मेरो ड्याडीले भनेको कुरा मैले पनि सम्झन्छु। आज पनि मैले कुनै पनि ठुलो खालको डिसिजन गरेँ भने म मेरो बुवालाई सोध्छु, म यस्तो गर्न लागिरहेको छु, र उहाँले पनि कुनै डिसिजन गर्नुभयो भने मसँग सोध्नुहुन्छ कि हामी यस्तो गर्दैछौँ नानी, के गर्नु भनेर सोध्नुहुन्छ। यस हिसाबले हामी दुई, हाम्रो मेरो परिवार बिचको उहाँहरूको जुन आत्मीयता छ, म प्रतिको विश्वास छ नि, त्यो विश्वास आजसम्म पनि यथावत छ र उहाँहरूले गरेको सपोर्टले आज म यहाँसम्म छु। यो चाहिँ मेरो माइती घरतिरको कुरा भयो, मलाई जन्माउने, म जन्मिएको, म हुर्केको घरको कुरा भयो। रह्यो मेरो यता घरपट्टिको कुरा, विवाह भएर आइसकेपछि। अब एउटा कुरा के हो भने राजकुमार भाइ, जस्तो छोरी जब बुहारी भएर जान्छ उसका छोरीका भन्दा ज्यादा जिम्मेवारी हुन्छ होइन?
पक्कै पनि हजुर,
तर त्यो जिम्मेवारीलाई कसरी ग्रहण गर्ने भन्ने चाहिँ स्वयं व्यक्तिमा भर पर्ने कुरा हो। मैले चाहिँ म बुहारी भएँ, अब मसँग यति धेरै समस्याहरू आइलाग्ने भए, अब कस्तो हुन्छ नि, के के हुन्छ नि, मैले त्यस्तो केही पनि सोचिनँ। म एउटा छोरी थिएँ, कसैको बुहारी भएर गएँ, गएपछि मेरा बुहारी हुनुपर्ने जिम्मेवारीहरू त मैले यसै वहन गर्नु नै पर्छ भनेर म मानसिक तयारी भएर गएको भएर मलाई त्यस्तो दुःख परेन। अनि फेरि मेरो बिहे चाहिँ स्टेज म्यारिज हो होइन, मैले स्टेजमा बिहे गरेको, मैले साहित्यिक कार्यक्रमका बिचमा बिहे गरेको। अनि मेरो क्यारेक्टर कस्तो हो, म कस्तो चिजहरू मन पराउँछु, अर्थात् मलाई के, म कस्तो खालको मान्छे हो भन्ने कुरा अलिअलि उहाँहरूले बुझ्नुभएको थियो कि मेरो विवाह भएको विषयले पनि उहाँहरूले बुझ्नुहुन्थ्यो। त्यसैले मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएन। तर पनि महिला बाहिर आउन समस्या चाहिँ छ। जस्तो कि मैले चाहिँ घरका हरेक कामधन्दाहरू सकाएरै आउँछु होइन, घरलाई घर बनाउनका लागि मेरा प्रयत्न मेहनतहरू त यत्तिकै छँदैछन् नि। आज पनि पुरुष र महिलामा फरक त छ त राजकुमार भाइ, छ।
पक्कै पनि विभेद चाहिँ छ।
भाइले पनि आफै आफ्नो घरमा आमा र बुवामा फरक पनि देख्नुहुन्छ होला, आफ्नै दिदीबहिनी र आफू बिचमा पनि फरक पनि देख्नुहुन्छ होला। दिदीबहिनीहरूले कति घरका घरायसी कामकाजमा जिम्मेवारी बोध गरेका हुन्छन्, त त्यति भाइले गर्नुहुन्न होला। भनेपछि त्यो ठाउँबाट माथि उठेर बाहिर आउनु चाहिँ सफलता हो, सङ्घर्ष चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
पक्कै पनि वास्तवमा जीवन भनेको के हो र जीवन कसरी जिउनुपर्छ भन्ने एउटा प्रेरणाको व्यक्ति, प्रेरणाको स्रोतको व्यक्ति पनि हुनुहुन्छ लिला अनमोल। आज उहाँ हामीसँग हुनुहुन्छ। एकदमै आफूलाई दर्बिलो, साहित्यमा पनि त्यत्तिकै दरिलो अनि एक उदाहरणीय अनि सञ्चार क्षेत्रमा पनि उत्तिकै आफूलाई अब्बल बनाउने एकजना साहसी महिला हुनुहुन्छ आज हामीसँग। उहाँसँग कुराकानी गर्नेछौँ र उहाँकै आवाजबाट, उहाँकै बोलाइबाट पनि तपाईँले थाहा पाइसक्नुभयो होला उहाँको जीवन र लाइफस्टाइल कसरी व्यतीत हुँदैछ र आफूले आफूलाई कसरी दर्बिलो बनाउँदै हुनुहुन्छ भन्ने कुरा उहाँको बोलीबाट पनि प्रष्ट भइसकेको छ। अब हामी थोरै साहित्यतर्फ पनि मोडिन्छौँ र सञ्चार जगतलाई पनि त्यतिकै समेट्छौँ। अब साहित्यको कुरा गरौँ न, कसरी सुरु भयो तपाईँको साहित्यमा चाहिँ रुचि, कसरी थाल्नुभयो?
खास चाहिँ समाजले मान्छेलाई जे बनाउँछ समाजले बनाउँछ। मलाई लिला अनमोल बनाएको समाजले हो होइन। मलाई चाहिँ जहाँ अभाव थियो त्यो अभावले मलाई लेख्न सिकायो, सङ्घर्ष थियो त्यो सङ्घर्षले मलाई बोल्न सिकायो, अनि त्यही सङ्घर्षले मलाई समाज चिनायो, मान्छे चिनायो, हरेक मान्छेहरूसँग म कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराको महसुस मैले गर्न पाएँ। र साहित्य पनि त्यही हो, मलाई अलिअलि त मेरो गड गिफ्ट पनि होला, गड गिफ्टको पनि कुरा आउँछ होइन, अलिअलि त मसँग त्यो चिज थियो होला र नै मलाई त्यतातिरको बढी लगाव भयो होला। अनि मलाई चाहिँ खास गरी मेरो बुवाले कलाकार बनाउन मन थियो क्या, उहाँलाई गायिका बनाउनु मन थियो, उहाँलाई एउटा राम्रो गीत गाउने मान्छे होस् मेरो छोरी भन्ने चाहना थियो, किनभने उहाँ आफै मिठो गीत गाउनु पनि हुन्थ्यो, राम्रो बाँसुरी बजाउनुहुन्थ्यो। उहाँ आर्थिक अभावका कारणले गर्दा उहाँको पहिचान आफू परिचित स्थापित बन्न सक्नु भएन। अनि मैले नसके पनि म मेरो छोरीलाई चाहिँ बनाउँछु, यो क्षेत्रमा ल्याउँछु भन्ने बहुत ठुलो इच्छा थियो। अनि मलाई पनि बुवाले त्यस्तो भनेपछि ए ठिक छ, मैले बुवाले भनेको कुरा गर्नुपर्छ भनेर पहिला पहिला स्कुलमा प्राइमरी लेभलमा पढ्दाखेरि चाहिँ मैले प्रायः त्यस्तै प्रतियोगिताहरूमा भाग लिन्थेँ होइन, गीत गाउँथेँ, नाच्थेँ, अनि धेरै गीत गाउने नाच्ने प्रतियोगिताहरूमा भाग लिन्थेँ, सफल हुन्थेँ, कहिले पनि असफल भइनँ हेर्नुहोस्। अनि त्यसपछि पछि बिस्तारै अलि म म्याच्योर क्लास 8 9मा 10मा पढ्दै गएपछि अलिक म्याच्योर हुँदै गएपछि प्रतियोगिताहरूमा म अलिअलि कविता पनि लेख्थेँ सानैदेखि। अनि त्यहाँ चाहिँ अरू मभन्दा राम्रो स्वर भएका, मभन्दा राम्रो कलाकार देखेपछि मलाई मनमा कस्तो फिल भयो भने ओहो, मैले चाहिँ गीत गाउने पनि होइन रहेछ, नाच्ने पनि होइन रहेछ, मभन्दा कस्ता राम्रा राम्रा गीत गाउने मान्छेहरू रहेछन्, कति राम्रो नाच्ने मान्छेहरू रहेछन्, मैले गीत गाउने नाच्ने होइन रहेछ, मैले त लेख्ने रहेछ, बरु मैले बोल्न मिल्ने रहेछ जस्तो। मलाई जे कुरामा चाहिँ म यो चिज गर्न सक्छु भनेपछि मैले ट्र्याक चेन्ज गरेँ। मैले इभन बुवाको इच्छा पनि विपरीत गरेको हो यो, तर पछि उहाँहरूले यो क्षेत्रलाई मैले जसरी लिएँ त्यसलाई त्यसमै सपोर्ट गरेर चाहिँ जानुभयो कि मैले भनेको भए पनि तिमीले आफ्नै इच्छामा भिजेर काम गर्यौ, त्यसबाटै सफलता मिल्छ भनेर फेरि उहाँले मलाई त्यो ढङ्गले पनि सम्झाउनुहुन्थ्यो। र मैले बिचमा चाहिँ एकैचोटि ट्र्याक चेन्ज गरेर साहित्यतिर, पत्रकारिता, सञ्चार क्षेत्रतिर आएँ।
तपाईँलाई थाहा छ पहिलोचोटि साहित्यमा तपाईँले लेख्नुभएको कुनै कृतिहरू याद छ त्यस्तो कुनै?
थाहा छ एकदमै। मैले चाहिँ म कक्षा 5 मा पढ्थेँ, गाई भन्ने शीर्षकको कविता लेखेको थिएँ, जीवनमा पहिलो पटक लेखेको कविता।
म यहाँ ब्याङ्क म्यानेजरसँग छु।
अनि हामीलाई चाहिँ पहिला कविता भनेर मैले कविता भनेको के हो नै थाहा थिएन।
आज अहिले त्यहाँ पार्टी
स्कुलमा कविताहरू कविता भनेर पढाउँथे, तर कविता भनेको चाहिँ के हो भन्ने पनि थाहा थिएन।
तर तर जस्ट यो 1 o'clock 1 o'clock।
अनि एक प्रतियोगिता थियो, गाई भनेर कविता लेखेर लिएर आउनु भनेपछि मैले मेरो घरको गाई सम्झेँ के, त्यो गाईले दुध दिन्छ होइन, मम्मीले गाई दुहुनुहुन्छ, बुवाले गाई दुहुनुहुन्छ, हो त्यस्तै त्यस्तै कविता लेखेर सुनाएको थियो। त्यो चाहिँ इन्सेकले छाप्थ्यो बाल सन्देश भन्ने पत्रिका, अनि त्यो पत्रिकामा चाहिँ मेरो पहिलोपटक छापिएको कविता थियो।
सबैको आफ्नै
त्यसका कुनै दुई शेर लाइनहरू त्यो चाहिँ ठ्याक्कै याद छैन।
याद छैन मलाई, ती लाइनहरू याद छैन। हजुर, गाईले दुध दिन्छ हो त्यस्तै थियो।
त्यो भनेपछि त्यहाँबाट गाईबाटै सुरु भएको तपाईँको साहित्य यात्रा है।
हजुर, हो हो हो
त्योभन्दा बाहिर अब साहित्यलाई पनि हामी जोड्छौँ, केही समयपछि तपाईँको कृतिका कुराहरू पनि गर्छौँ र तपाईँले लेख्नुभएका त्यस्ता कृतिहरू पनि तपाईँको मुखबाट वाचन भएको हामी श्रोताहरूलाई सुनाउँछौँ।
हजुर।
र तपाईँको सञ्चार क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्न, कहिलेबाट सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, यसको बारे छोटो जानकारी दिनुहोस् न।
राजकुमार भाइ, मलाई चाहिँ म रेडियो नेपाल एकदमै ज्यादा सुन्थेँ जति बेला चाहिँ अरू कुनै मिडियाहरू त्यसरी थिएनन्। म सानो सानो बच्चा हुँदादेखि मैले पहिला चाहिँ अल इन्डिया रेडियो सुनेको। हेर्नुहोस्, मलाई रेडियो नेपाल भन्ने थाहा थिएन। अल इन्डिया रेडियोमा चाहिँ मिठा मिठा हिन्दी गीतहरू बज्थे जो मेरो ड्याडीले सुन्नुहुन्थ्यो। रेडियोमा चाहिँ आकाशवाणी रेडियो पनि थियो, अनि उहाँले त्यही सुन्नुहुन्थ्यो। राति 12 बजी रातभरि बन्द हुँदैन थियो मेरो घरमा रेडियो। अनि उहाँले सुनेको गीतहरू कति धेरै मलाई याद छ क्या। मलाई ड्याडीको पालाको गीतहरू अहिले पनि याद छ होइन, किनभने त्यो उहाँले सुनिरहनुहुन्थ्यो नि त, उहाँ कोठामा बजिरहन्थ्यो गीत। अनि त्यतिखेरैदेखि मलाई रेडियोप्रतिको आकर्षण बढेको रहेछ। जब म अलिकति जान्ने भएँ अनि रेडियो नेपाल उहाँले बिहान बिहान दिउँसोको समय रेडियो नेपाल सुन्नुहुन्थ्यो, अनि राति चाहिँ जहिले पनि खरसाङ रेडियो, आकाशवाणी होइन, अल इन्डिया रेडियो हो त्यस्तोहरू सुन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि चाहिँ मैले जब बिहानको रेडियोहरू सुन्दाखेरि रेडियो नेपाल हो, यो रेडियो नेपाल हो भनेको सुन्थेँ नि त। अनि जय नेपाल भन्ने एक दिन कुनै दिन रेडियो मैले खोल्दाखेरि चाहिँ जय नेपाल भन्ने एउटा शब्द आयो के। जय नेपाल भनेको ए नेपालको जय हो भनेको रहेछ। त्यो चाहिँ बाल कार्यक्रम रहेछ बेलुका सुन्दाखेरि 5 बजी बाल कार्यक्रम। अनि शनिबारको दिन सुनेको रहेछ हातेमालो भन्ने कार्यक्रम आउँथ्यो त्यो बाल कार्यक्रममा के भित्र, त्यहाँ चाहिँ बालबालिका, सडक बालबालिकाहरूको नाटकहरू त्यस्तो त्यस्तो आउँथ्यो, त्यसले मन छोयो। अनि जहिले जहिले म त्यो रेडियो सुन्न थालेँ क्या। अनि रेडियोप्रतिको आकर्षण त्यसरी बढेर गयो। जब म अलिकति थोरै म्याच्योर बन्दै गएँ, 14-15 वर्षको हुँदै गएँ, त्यसपछि मलाई कोमल ओलीले समाचार भनेको ज्यादा मन पर्थ्यो। अनि म घरमा चाहिँ कोमल ओलीले भनेको समाचारको कपी गर्थेँ होइन। कोमल ओलीले समाचार भनेर गइसकेपछि घरमा पत्रिका आउँदैन थियो, पैसा थिएन हेर्नुहोस् होइन, किनेर ल्याउने वातावरण पनि थिएन, अहिलेको जस्तो समय पनि थिएन,
हजुर, त्यही त, अलिक त्यतिखेरको समय आफूले आफैलाई इस्टाब्लिस गर्न अलिक गाह्रै समय पनि थियो।
गाह्रो थियो, एकदमै गाह्रो थियो। अनि अब के गर्ने त, मन लाग्थ्यो भन्नलाई, ओहो कस्तो कोमल ओली जस्तै मैले पनि रेडियोमा बोल्न पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि अब के गरेर समाचार पढ्ने त, घरमा भए पनि सुनाउनु त पर्यो नि। अनि मम्मीले चाहिँ बजारबाट चाहिँ जिरा मेथी धनियाँ किनेको चाहिँ कागजका टुक्राहरू फ्याँक्नुहुन्थ्यो नि त घरमा ल्याएर बट्टामा हालेर। अनि त्यो फाँकेपछि म त्यसलाई टिप्थेँ, टिपेर अनि यस्तो कपडाको ढस्नाको, आफू सुत्ने बेडको ढस्नाको यस्तोमा यस्तो राम्रो पारेर राख्थेँ, अनि त्यसलाई हेरेर पढ्थेँ। अनि मलाई घरमा भन्नुहुन्थ्यो कति बोले कि यो होइन, कति बोलिराखी यो, कति बोल्छे, एक्लै समाचार भन्थेँ कि होइन, एक्लै समाचार भन्ने, कति बोल्छे।
अब घरमा कोही नबोल्ने, तपाईँ मात्र बोल्ने भएपछि त
भाइ चाहिँ भाइको र मेरो झगडा पर्थ्यो क्या, अब ऊ नबोलिकन पढ्ने, म टङ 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 पढ्ने कि।
हजुर
अनि दुईजनाको त्यस्तो बिचमा झगडा। त्यसरी त्यसरी मलाई चाहिँ कोमल ओलीको कपी गर्न मन लाग्थ्यो। अनि रेडियोको आकर्षण त्यसरी बढ्दै गएपछि पछि मैले भर्खर एसएलसी लेखेको थिएँ। अनि एसएलसी लेखेको बेला म चाहिँ स्कुलकै प्रतिस्पर्धादेखि कविता प्रतियोगिताहरूमा भाग लिने। अनि यो विद्यालयको यो विद्यार्थी चाहिँ एकदम कविता राम्रो भन्छे भनेर कृष्ण धरावसी, चुडामणि रेग्मी उहाँहरूले मलाई पहिचान गर्नुभएको रहेछ। मैले प्रतियोगितामा भाग लिँदा उहाँहरू चाहिँ निर्णायक बस्नुभएको हुँदो रहेछ। जहिले जहिले जिल्लाको प्रतियोगितामा म जाने अनि निर्णायक उहाँहरू बस्ने भनेपछि मलाई चिन्नु हुँदो रहेछ। मलाई उहाँले चिन्नुहुन्छ जस्तो लाग्दैन थियो। अनि एक दिन दुर्गा मन्दिरको साहित्य चौतारी जो बिर्तामोडमा छ, साहित्य चौतारीमा चाहिँ मैले कविता पढेको, ठुलो ठुलो स्वरले पढ्थेँ कि म कविता, एकदम मलाई डर लाग्दैन थियो। अनि कविता पढेको सुनेपछि यो केटी चाहिँ केही गर्छे भन्ने उहाँहरूलाई लागेछ। अनि कृष्ण धरावसी जो मेरो उहाँ चाहिँ मेरो साहित्यिक पिता हो, म उहाँलाई बुवा भनेर सम्बोधन गर्छु, मलाई छोरी भन्नुहुन्छ। कृष्ण धरावसीले नै मलाई यो क्षेत्रमा अर्थात् सञ्चार क्षेत्रमा चाहिँ उहाँले नै प्रवेश गराउनु भएको थियो। कञ्चनजङ्घा एफएम भर्खर स्थापना भएको थियो। अनि कञ्चनजङ्घा एफएम स्थापना भएको 3 महिना 4 महिना जस्तो मात्रै भएको थियो। अनि उहाँलाई साहित्यिक कार्यक्रम चलाउन भनेर भन्नुभएको रहेछ। अनि एउटा लेडिज पार्टनर त चाहियो, अब सानी फुच्ची केटी चाहिँ कसरी गर्छे, अब जिन्दगीमा बोलेकी छैन यसले भन्ने उहाँलाई लाग्यो। तिमी सक्छौ कार्यक्रम गर्न सोध्नुभयो। म त एकदम पत्यार नै भएन होइन, के भन्नुहुन्छ राम्ररी फेरि सुने, हजुर एफएममा बोल्न सक्छौ भनेपछि मलाई कस्तो जिस्काउनु भएको होला भन्ने लाग्यो।
हजुर,
सक्छु सर भने। अनि राजकुमार म त्यसपछि घर गएपछि नि म निन्द्रै लागेन होइन, निदाइनँ रियली।
त्यो एउटा उत्सुकता हुन्छ नि त, सानो उमेर पनि रेडियोमा।
होइन, त्यो पत्याइन क्या। खासमा चाहिँ म यस्तो सामान्य मान्छे, यस्तो मान्छेलाई रेडियोमा दिनु मलाई जिस्क्याएको होला जस्तो लाग्यो, पत्याइन। अनि बुधबार बोलाउनु भएको थियो मलाई, 3 दिन बाँकी थियो। त्यो 3 दिनसम्म भात पनि मजाले खाइनँ हेर्नुहोस्। मलाई निन्द्रा पनि राम्रो लागेन त्यहाँ जानलाई के। अनि मलाई 10 बजी बोलाएको, म 7 बजी नै पुगेको। 7 बजी गएर बस्दा बस्दा अनि को हो यो केटी अब एफएममा भन्यो, चन्द्र भण्डारी सर त कस्तो कडा हुनुहुन्छ होइन, यो केटी को आएर लुरुक्क परेर सानी फुच्ची केटी बसिरहेको छु, लुरी थिएँ म फेरि खाना लाउन नपाएको जस्तो के।
हजुर,
अनि उहाँले चाहिँ आएर को हो यो भनेपछि बोलिनँ होइन। अनि जब धरावसे सर आउनुभयो अनि उहाँ आएपछि चाहिँ अनि यो केटीलाई मैले बोलाएको भन्नुभयो। अनि के त कार्यक्रम सँगै चलाउँछ यसले भन्नुभयो। उहाँले नै गाइड गरेर कृष्ण धरावसी सरसँग मैले साहित्यिक कार्यक्रम सञ्चालन गर्न पाउनु भनेको मेरो लागि जिन्दगीको ठुलो अहोभाग्य हो कि उहाँ देश विदेशमा ख्याति कमाइसकेको एउटा स्रष्टा, एउटा सर्जक, दुनियाँले मानेको मान्छे, एउटा सानो फुची जसले भर्खर एसएलसीको पेपर लेखेको छ, त्यो केटीले उहाँसँगै बसेर कार्यक्रम चलाउनु भनेको मेरो लागि जिन्दगीको ठुलो एचिभमेन्ट मान्छु म त्यसलाई। अनि उहाँले नै मलाई सँगै साथ राखेर हामी दुईजना मिलेर कार्यक्रम चलाउँथ्यौँ। त्यसरी सुरुवात भयो मेरो।
त्यसरी सुरुवात गर्दा गर्दै एउटा रेडियोबाट तपाईँ इस्टाब्लिस, कञ्चनगङ्गा एफएमबाट इस्टाब्लिस हुँदै अहिले आफै आएर आफैले रेडियो सञ्चालन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, आफै रेडियो छ है। के छ आफूले रेडियोमा काम गर्दा र आफूले कोही व्यक्तिलाई त्यसरी बोल्नको लागि प्रेरित गरिरहँदाखेरि तपाईँलाई के चाहिँ फिल हुन्छ कि दुइटामा चाहिँ के डिफ्रेन्स जस्तो देख्नुहुन्छ, फरक देख्नुहुन्छ दुइटामा, आफूले गर्दा या आफूले गराउँदा, बोल्न सिकाउँदा दुइटामा चाहिँ के फरक छ, जस्तो फरक के पाउनुभयो तपाईँले?
हजुर, एकदमै धेरै फरक छ। म हिजो निश्चित एरियाभित्र उहाँहरूले दिएको समयमा उहाँहरूले जे गर भन्नुहुन्छ त्यो मात्रै गर्न पाउँथेँ त्यहाँ चाहिँ, जहाँ म एज अ जब होल्डर थिएँ। आज म आफै रेडियोको प्रमुख भएर काम गर्दाखेरि चाहिँ मैले भाइहरू जस्ता धेरै भाइ बहिनीहरूलाई मैले एउटा आफूले जानेको कुरा सेयरिङ गर्न पाएको छु। अनि मैले आफैले भोगेको दुःख कथा व्यथा ज्यादा धेरै भएको भएर यो दुःख चाहिँ अरूले नपाउन् होइन, अरूले यसरी बाहिर आउँदाखेरि चाहिँ छिट्टै अगाडि बढ्न सकिन्छ भनेर मैले जानेको कुरा चाहिँ म एकदम प्रयत्न गर्छु सिकाउनलाई। र उहाँहरूलाई त्यो सजिलो वातावरण बनाउनको लागि पनि म एउटा परिकल्पना गर्छु कि मैले कसरी उहाँहरूलाई सहज गर्न सक्छु, कसरी उहाँहरूलाई अगाडि ल्याउन सक्छु, कसरी उहाँहरूको जीवनचर्यालाई फरक बनाउन सक्छु, उहाँहरूको माइन्ड कसरी पोजिटिभ बनाउन सक्छु। म रात दिन त्यही कुरामा सोचिरहन्छु। अनि फरक त अलरेडी भइहाल्छ।
पक्कै पनि तपाईँ आफै स्वयं मलाई लाग्छ तपाईँको विचार सुनिरहँदा, हेर्ने दर्शकले हेरिरहँदाखेरि पनि थाहा पाइसक्नुभयो तपाईँ कतिको पोजिटिभ हुनुहुन्छ भन्ने कुराहरू, साहित्यमा उत्तिकै अब्बल हुनुहुन्छ।
हजुर।
मैले एउटा भन्न छुट्याएको कुरा, उहाँ मेरो स्वयं गुरु हुनुहुन्छ अनि एउटा आदर्श अनि प्रेरणाको मलाई जहिले पनि उहाँले हौसला र ऊर्जा सधैँ प्रदान गरिराख्नु भएको हुन्छ। उहाँबाट जति कुराहरू सिकिरहेको छु र अहिले बोलिरहेको छु उहाँकै ठुलो then छ। धन्यवाद छ तपाईँलाई आज टिभीकै माध्यमबाट भन्दैछु।
मैले राजकुमार भाइले यसरी यो अनलाइनमा यसरी बोलाउँदाखेरि मलाई एकदम कस्तो अब के भने मलाई बोल्ने शब्द छैन क्या। खासमा यस्तो इन्टरभ्यू कति दिएँ होला मैले, कति लिएँ होला, कति दिएँ होला, तर आज आफैले ट्रेन गरेको अनि आफै आफ्नै मिडिया हाउसमा काम गरेको अनि त्यहाँ छोडेर गएको मान्छे अनि फर्किएर झापामा पहिलोपल्ट इन्टरभ्यू गर्दाखेरि म मेरो मेमको इन्टरभ्यू लिन्छु भनेर यसरी सम्झिएर आउनु भनेको मलाई लाग्छ जिन्दगीको यो मेरो सफलता हो होइन। यसरी आफैले नै ट्रेन गरेको मान्छे फर्केर मैसँग आएर म तपाईँको पहिलो इन्टरभ्यू गर्छु भनेर आउनु भनेको नै जिन्दगीमा यही हो सफलता होइन। यो सफलता मैले पाएको छु। यो सफलता पाउने वातावरण भाइले बनाएकोमा एकदम मसँग कुनै शब्दै छैन।
मसँग पनि त्यस्तो कुनै शब्द छैन जुन वातावरण आज तपाईँले पनि बनाइदिनु भएको छ। आज म यतिको बोल्ने भएको छु, उहाँकै ठुलो then छ। ल र अब हामी कुरा गर्छौँ तपाईँको साहित्यतर्फ पनि अलिकति कुरा गर्छौँ है, तपाईँको केही कृतिका बारेहरू पनि कुरा गर्छौँ।
जरुर।
आजसम्म कतिवटा कविता सङ्ग्रह प्रकाशनमा आइसकेका छन्, तपाईँको जानकारी गराइदिनु।
मेरो चाहिँ कविता सङ्ग्रह बाँसुरी कविता सङ्ग्रह छ, त्यो चाहिँ 2059 60 61 सालमा प्रकाशित भएको हो। अनि त्यसपछि 63 सालमा दुख्छ गजल सङ्ग्रह छ, जो चाहिँ मेरो बिहेमा विमोचन भएको। मेरो हस्बेन्डले चाहिँ उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले विमोचन गरेर स्टेज म्यारिज हो मेरो, स्टेजमा बिहे भएको। अनि त्यसपछि त्यस
तपाईँको कुरा सुनिरहँदाखेरि विवाह पनि अलिक साहित्यतर्फ नै बढी ढल्किँदाखेरि कस्तो त्यहाँको माहौलै अर्कै थियो होला, साहित्यमय नै थियो जस्तो लाग्यो मलाई चाहिँ।
जरुर होइन, कस्तो मलाई चाहिँ फरक सोच्न मन लाग्छ क्या जहिले पनि नि, अरूले गरिरहेको कामभन्दा अरूले नगरेको काम गरौँ, चुनौती बढी मोलौँ जस्तो लाग्छ। अनि अरूले त सामान्य परम्परागत बिहे गरेकै छन् सबैजनाले, अब स्टेज म्यारेज पनि यसो कलम चिनो साटेर डायरी चिनो साटेर पनि भएकै छ।
त्यो पनि अलिक चलिसकेको भयो। के गरौँ त भन्दा साहित्यिक कार्यक्रममा बिहे गरौँ, ताकि मैले लेखेको किताब मेरो जिन्दगीमा अब आउँदै गरेको मान्छेले नै विमोचन गर्न पाओस्, विमोचन गरिदियोस्, जसले मेरो साहित्य फस्टाउनको लागि सधैँ मलाई सपोर्ट गरोस्। अर्थात् मैले यहाँबाट मलाई बिहे गरेर लानेवाला घरमा पनि यो केटी यस्तो क्यारेक्टरको केटी हो भनेर मलाई जीवनयापन गर्न सहज होस्, त्यहाँ गएर मेरो पहिचान चाहिँ बिहेबाटै उहाँहरूले थाहा पाउनुहोस् भन्ने हिसाबले। र मलाई लीला अरू लीलाको पछाडि अरू कुनै थरी जोड्नु पनि थिएन होइन। म मेरो बुवाले दिएको थरीमा पनि कहिले पहिचान बनाइनँ, मलाई बिहा गरेर पनि अर्को थरी चेन्ज गर्नु थिएन, मलाई म भएरै चिनिनु थियो। त्यसका लागि पनि मैले त्यस्तो विवाह गर्न जरुरी थियो।
पक्कै पनि तपाईँको बिहा एकदम रमाइलो थियो जस्तो लाग्यो, मैले किन मिस गरेछु भन्ने भइरहेको छ क्या तपाईँले कुरा गरिरहँदाखेरि है।
हजुर।
अहिलेसम्म त्यस्तो कुनै उपन्यासहरू प्रकाशन गर्नुभएको छ, बजारमा आइसकेको छ तपाईँको?
उपन्यास बजारमा आएको छैन, म लेख्दैछु। उपन्यासको विषय पनि अलिक फरक छ, अरूले लेखेको भन्दा अलिक फरक छ। हुन त ती विषयमा लेखिएका त छन्, तर लेख्ने धार फरक छ, लेख्ने शैली फरक छ। म त्यो उपन्यास लेख्दैछु। मलाई लाग्छ त्यो उपन्यास अब छिट्टै प्रकाशित हुन्छ। मैले पुरापुरी पुरा गरिसकेको छैन, अहिले लेख्ने क्रममै छु। त्योभन्दा अगाडि एउटा कविता सङ्ग्रह चाहिँ मेरो तुरुन्तै प्रकाशित हुनेवाला छ,
भनेपछि तपाईँको कविता सङ्ग्रह र उपन्यासको लागि दर्शक श्रोता हामी सबै प्रतीक्षामा छौँ है त।
आउँछ पहिला। हजुर, जरुर जरुर।
तपाईँलाई कुनै त्यस्तो याद छ, तपाईँले लेखिरहँदाखेरि लेखेका कुराहरूमा चाहिँ तपाईँलाई सबैभन्दा बढी मनपर्ने कुनै त्यस्ता कविता, गजलहरू, मुक्तकहरू कुनै त्यस्ता छन् भने सुनौँ न तपाईँको आवाजबाट।
राजकुमार भाइ, आमालाई सोध्नु, आमा हजुरलाई सबभन्दा ज्यादा मन परेको छोराछोरी को हो भनेर सोध्नु होला। उहाँले तँ चाहिँ होस् भन्नुहुन्न, सबै छोराछोरी एकदमै राम्रो छ भन्नुहुन्छ। त्यस्तै मैले गरेका सृजनाहरू कुनै यो चाहिँ एकदमै ज्यादा राम्रो, यो चाहिँ कम भन्ने मैले नै चाहिँ डिसिजन गर्दिनँ। तर
होइन, मैले भन्न खोजेको तपाईँले लेखिरहेको कृतिबाट कुनै पनि कुराहरू लेखिरहँदाखेरि हुन्छ नि, साहित्यमा त कुनै माहौल परिवेश सिर्जना हुनुपर्छ अरे कलम चलाउनका लागि है। तपाईँलाई पनि त्यस्तो कुनै माहौल वातावरणले टच गरेको हुन्छ, छुएको हुन्छ, त्यो कुरा चाहिँ आफै हुन त सबै कुराहरू आफै फुर्या हुन्छन्, तर लेखिरहँदाखेरि लेख्नुभन्दा अगाडि त्यस्तो कुनै क्षण सम्झेर लेख्दाखेरि चाहिँ बडो आनन्द आएको होइन, एकदम हुन्छ नि आफूलाई पनि लेखौँ लेखौँ लाग्ने, पढौँ पढौँ लागिरहने त्यस्तो कुनै भन्न खोजेको। हुन त आफ्ना कृतिहरू सबै आफैलाई राम्रा लाग्छन्, राम्रो पनि हुन्छ तपाईँको कृतिहरू, म मान्छु, त्यस्तो कुनै छ?
जरुर। मान्छेको आफूले लेखेको कृतिको राम्रो भयो भनेर पहिचान बन्ने भनेको चाहिँ दुई कारण छ। एउटा दर्शक श्रोता मासले मन पराइदिएको, अर्को र अनि आफूलाई पनि चित्त बुझिएको, होइन? दुई कारण छन्। ती दुई कारणले अनि यो चिज मैले गरेको चिज राम्रो भएछ भन्ने फिल गर्छु। मैले चाहिँ त्यसरी क्यालकुलेसन गर्छु, होइन?
होइन, तपाईँलाई चाहिँ तपाईँले दुई तरिकाले भन्नुभयो, दुई तरिकामा तपाईँलाई चाहिँ चित्त बुझेको कुनै त्यस्तो?
हजुर। मलाई चित्त बुझेको चाहिँ अब भन्नै पर्दा देश भनेको के हो भन्ने एउटा कविता छ। त्यो कविता चाहिँ म अलिकति थोरै केही लाइन म प्रस्तुत गर्छु। भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि? आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि पल्ला घरको अङ्कलले हिजो मिर्जालाई खेल्न भनेर ल्याइदिएको त्यो ठुलो भकुन्डो हो? आमा देश भनेको के हो? उसका यी प्रश्नहरूमा अनुत्तरित म, उसका यी प्रश्नहरूमा अनुत्तरित म सोधेँ आफैलाई एकपटक कि देश भनेको के हो? देश भनेको के हो? आमाले हरेक रात देश भनेको के हो? आमाले हरेक रात चुइएको छानाबाट देख्ने चिसो सपना हो कि भूकम्पबाट पीडित बनेका र अझै राहत नपुगेर भोक भोकै मर्दै गरेका साना नानीहरूको अभाव हो देश? कि त्यसकै नाममा आएको, कि त्यसकै नाममा आएको, कि त्यसकै नाममा आएको राहत सामग्रीको भ्रष्टाचार हो देश? देश भनेको के हो? देश भनेको के हो? जाडोमा लुगलुग काम्दै गरेका देश भनेको के हो? जाडोमा लुगलुग काम्दै गरेका मुसहर केचनाका मुसहर बस्तीका वृद्ध वृद्धाहरूको आशाको केन्द्र हो देश। वा औषधि नपाएर मृत्युको समय पर्खिरहेकी भिरकुने डाँडाकी किशोरी, गर्भवती किशोरी ललिता चामलिङको भविष्य हो देश। देश भनेको के हो? राष्ट्रको ढिकुटी छुट्याएर, राष्ट्रको ढिकुटी छुट्याएर विदेशका ठुला ठुला हस्पिटलहरूमा, राष्ट्रको ढिकुटी रित्याएर विदेशका ठुला ठुला हस्पिटलहरूमा उपचार गर्ने शानदार परिपाटी हो कि देश? भर्खरै आफ्नै काकाबाट बलात्कृत भएकी 6 वर्षीय छुनु गौतमको निर्दोष आँखा हो देश। भन्नुहोस्, देश भनेको के हो? यति।
साँच्चै राम्रो, समय सान्दर्भिक पनि छ, अहिलेको समयअनुसार पनि चलिरहेको छ। तपाईँ एकदमै आफू अब्बल पनि हुनुहुन्छ, तपाईँले शब्दलाई पनि त्यत्तिकै गहन तरिकाले अध्ययन गरेर साहित्यमा पनि उत्तिकै अब्बल ठहर्याइसक्नु भएको छ। र तपाईँको कुराहरू गरिरहँदाखेरि होइन, तपाईँसँग बोलिरहँदाखेरि पनि मलाई एउटा छुट्टै आनन्द आफूलाई पनि आइरहेको आभास हुन्छ। तपाईँको बोली सुनिरहँदाखेरि पनि एउटा आवाज छुट्टै छ।
हजुर
महिलाभन्दा तपाईँलाई महिलाभन्दा पनि बढी म चाहिँ पुरुषको दर्जामा हेर्छु, दाँच्छु होइन, त्यत्तिकै दर्जामा हुनुहुन्छ, त्यत्तिकै दर्जामा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको अरू कविताहरू पनि हामी गर्नेछौँ र तपाईँको अब हामी विवाहतिरै जान्छौँ, विवाहपछिका कुराहरूतर्फै जान्छौँ है। कुरा यता र उता भइरहेको छ तपाईँसँग गरिरहँदाखेरि, र जे
होइन, ठिक छ, केही छैन। जीवन भनेकै नमिलेको हो नि त, मिलेको त जीवन नै हुँदैन। जीवनभित्र दुःख पनि छ, सुख पनि छ, हर चिज छ होइन। त्यस्तै कुरा पनि कहिले तल हुन्छ, कहिले माथि हुन्छ, कहिले बाहिर हुन्छ, कहिले भित्र हुन्छ। यो सबै चिज भयो भने चाहिँ अनि अन्तर्वार्ता हुन्छ।
पक्कै पनि रमाइलो पनि हुन्छ है। तपाईँलाई बिहे गरिसकेपछि सबैभन्दा पहिला सरले दिनुभएको त्यस्तो कुनै चिनो गिफ्ट, माया
अँ छ त बच्चो।
सेयर गर्नुहोस् न। बच्चो है। त्योभन्दा बाहिर
उहाँको साथ सहयोग समर्पण त्यही हो।
कुनै ठाउँमा बिहापछि कुनै ठाउँमा डेट जानु भएको छ
धेरै ठाउँमा गइएको छ नि, हाम्रो त दिनैपछि डेट हुन्छ।
स्पेसल त्यस्तो कुनै ठाउँ?
छ, म थाइल्यान्ड गएको थिएँ होइन, फ्यामिलीसँग डुल्नको लागि, घुम्नको लागि थाइल्यान्ड गएको थिएँ, गोवा गएँ, नेपालका धेरै ठाउँहरू पुगेको छु। ती सबै मेरा लागि स्पेसल छन्। हेर्नु, जिन्दगीका स्वर्णिम दिनहरू हुन् ती, जसले मलाई जीवन बाँच्नको लागि प्रेरित गर्छ। जहाँ गएँ त्यहाँका नयाँ कुराहरू आउन्, तिनले जीवनलाई अनुभव बटुलोस् भन्ने लाग्छ। त्यसैले मलाई भ्रमण गर्नु पनि मेरो एउटा सोखको विषय हो। अनि त्यसमा उहाँले ओके गरेर सँगै लिएर जानु त्यो मेरो लागि ठुलो कुरा हो।
अब हामी सरको राम्रो र नराम्रो पक्ष दुवैको पनि कुराकानी गर्छौँ।
जरुर।
पछि तपाईँसँग सर र तपाईँसँग हामी फेरि जोडिने पनि छौँ है, एकअर्काको कुरा पनि सुन्नेछौँ र सरले यो टेलिभिजन हेरिरहँदा, टिभी हेरिरहँदाखेरि केही फिडब्याक आउँछ भन्ने पनि लागिरहेको छ है। सरको सबैभन्दा राम्रो पक्षको बारे सेयर गर्नु,
उहाँ चाहिँ एकदम अध्ययनशील हुनुहुन्छ, समसामयिक विषयहरू ज्यादा अध्ययन गर्नुहुन्छ। त्यो अध्ययनले नै धेरै कुराहरू विज्ञ जस्तो लाग्छ।
नराम्रो पक्ष भन्नुपर्दा
बोल्नुहुन्न भनेको बेला सबभन्दा ज्यादा उहाँको रिजर्भनेस ज्यादा छ। एकदम सोच्नुपर्छ क्या उहाँको अनुहार हेरेर, अनि के बोल्नुहुन्छ होला, कुनै प्रश्न गऱ्यो भने दुई चारपल्ट सोधिरहनुपर्छ अनि मात्रै बोल्नुहुन्छ। त्यो चाहिँ मन पर्दैन।
सरसँग रिस उठेको बेला के गर्नुहुन्छ?
एकदम धेरै रिस उठ्यो भने चाहिँ म ढोकासोका डामडुम बन्द गर्छु, झ्यालको पर्दाहरू सब लगाउँछु र एक्लै बस्छु।
खुसी भएको बेला सरलाई के गर्नुहुन्छ?
म त हेर्नुहोस्, म त एकदम नाच्छु होइन, सबतिर सबै होइन, नाइ नाइ घरका सबै मान्छेहरू, ससुरा बुवा पनि सँगै हुनुहुन्छ भने अगाडि उभिएर नाचेको नाचै गर्छु होइन, तल माथि जान्छु, हिँड्दिनँ, गुडुडु कुद्छु, गुडुडु गुडुडु ओर्लिन्छु।
एक्लै नाच्नुहुन्छ?
मेरो अलिक फरक छ एक्टिभिटिज।
एकदमै फरक हुनुहुँदो रहेछ। सरले त्यस्तो कुनै तपाईँलाई अहिलेसम्म त्यस्तो कुनै गिफ्टहरू केही दिनुभएको छ कि नै? गिफ्ट
गिफ्ट भन्नाले कस्तो, कुनै त्यस्तो सामग्री छ अब कति कपडाहरू
हुन्छ नि सामान स्पेस अहिलेसम्मको तपाईँलाई स्पेसल
स्पेसल नै भन्ने त केही छैन खास होइन, तर अब उहाँ स्पेसल नै हुन्छ।
होइन, मायाले दिएको सबै चिज त स्पेसल नै हुन्छ, तर विशेष गरी
तर मलाई यो तिम्रो लागि स्पेसल भनेर ल्याइदिएको चिज चाहिँ मलाई याद छैन होइन। तर पनि अब घर व्यवहारमा हामी दुवैजना सेयरिङ गरेर कामहरू गर्छौँ, जसले गर्दाखेरि उहाँले पनि मलाई भनेर कति चिजहरू ल्याइदिइरहनु भएको हुन्छ, मैले पनि उहाँलाई भनेर लगिदिरहेको हुन्छु। त्यस्तो स्पेसल भन्ने चाहिँ छैन।
भनेपछि तपाईँको कुरा सुनिरहँदाखेरि सरले चाहिँ माया प्रकट गर्न सक्नुहुन्न,
प्रकट गर्नुहुन्छ, अब मै बुझ्छु।
तपाईँले बुझ्ने गरी सरले माया प्रकट गर्नुहुन्छ।
बस त्यति नै हो।
तपाईँ त माया छर्लङ्गै प्रकट गर्नुहुन्छ,
म त एकदम भनिदिन्छु कस्तो राम्रो आज उहाँले एकदम राम्रो कपडा लाउनु, कस्तो राम्रो ह्यान्डसम देखियो आहा भन्छु होइन, जिस्क्याउँछु। अनि काहीँ हिँड्दा ओर्दा जाँदा ओर्दा पनि अब उहाँलाई यसो हेर्दा एट्र्याक्टिभ देखियो भनेदेखि आहा कस्तो राम्रो क्या हिरो जस्तो भन्छु, के भन्छु, जिस्काउँछु, एक्सपोज गरिदिन्छु जे होस् होइन। अनि माया लागेको कुराहरू छ भने पनि भनिदिन्छु। कुनै कुराले जस्तो मैले गरेको काममा उहाँले सपोर्ट गरिदिनु भएको छ भने कस्तो तपाईँले यो गरिदिएको मलाई एकदम ज्यादा खुसी लाग्यो भन्छु। म चाहिँ ब्राङडाङ भनिदिने हो, उहाँले चाहिँ भन्नुहुन्न है साँच्चै।
सबैभन्दा नराम्रो बानी है।
हजुर।
अनि तपाईँलाई अहिलेसम्म सरबाट कुनै कुरामा दुखी हुनुभएको छ?
घरमा हेर्नुहोस्, मैले छैन दुखी भएँ छुइनँ भनौँ भने मैले पुरापुरी झुट बोलेको सबैलाई थाहा हुन्छ। घरमा भएपछि सँगै सुतेपछि गोडा लाग्छ भन्छन्। दुखी भएका धेरै ठाउँहरू छन्, मसँग पनि उहाँलाई होला, उहाँको पनि मसँग छ।
तर धेरै दुखी भएको छ,
त्यो सम्झन लायक त छैन के,
त्यस्तो सम्झना लायकको थोरै सेयर गरिदिनु के छ त्यस्तो?
छैन नि त। अब मैले अब यो घरभित्रको कुरा एकछिन दुःख भए पनि नि, एकछिन दुःखी भए पनि एकछिनमा फेरि खुसी भइहालिन्छ। अनि त्यो म चाहिँ दुःख मनमा हालेर एकदम गुम्स्याएर राखेर ए लैबरी गरेर बस्दिनँ हेर्नु होइन। स्ट्रेट छु एकदम स्ट्रेट।
हजुर,
मेरो बानी चाहिँ कस्तो डाङडुङ भनिहाल्ने हो, मनमा राखेर बस्दिनँ। तर सम्झना पनि गर्दिनँ, त्यो सम्झ्यो भने दुखिहाल्छ।
फेरि दुख्छ है।
सम्झना राख्दिनँ म त्यस्तो।
एकदम राम्रो बानी तपाईँको।
दुःखहरू छोडिदिन्छु, सुखहरूलाई बढी ज्यादा मसँग सम्झनामा हुन्छ।
हजुर, अनि सरलाई चाहिँ तपाईँले कुनै कुरा गर्दाखेरि काहीँ त्रुटि भयो भने त्यस्तो के भनेर रेस्पोन्स दिनुहुन्छ सरले?
सरलाई चाहिँ ए यो राम्रो भएन भन्नुहुन्छ।
सिधै हप्काउनुहुन्छ है? तपाईँ चाहिँ के गर्नुहुन्छ? मायाले भन्नुहुन्छ जस्तो लाग्छ मलाई। मायाले नै भन्नुहुन्छ नि है?
पहिला पहिला चाहिँ मायाले भन्थ्यो, अहिले चाहिँ म पनि त्यस्तरी नै भन्छु।
हप्काउनुहुन्छ है? भनेपछि त्यही विषयमा कहिलेकाहीँ बुढाबुढीको हुन्छ नि ट्याक्कटुक्क पर्ने त हुँदैन नि, त्यही विषयलाई लिएर पर्छ।
पर्छ, अबै पर्छ, किन पर्दैन? नै नै पर्छ नि, नपर्ने भन्ने कुरै हुँदैन।
सरले सुरुमा के भन्नुहुन्छ?
अनि कुनै खास विषय आयो भने चाहिँ भन्दा सजिलो हुन्थ्यो क्या।
होइन होइन, कुनै खास विषय अब सरले चाहिँ तपाईँलाई
जस्तो ल मै भनिदिन्छु होइन, जस्तो मलाई मैले गरिरहेको काममा उहाँलाई चाहिँ विचार मिलेन, मन परेन भनेदेखि तिम्रो यो चाहिँ भएन, यो चाहिँ मलाई ठिक लागेन, यो यस्तो पनि हुन्छ भने एग्रेसिभ नै हुनुहुन्छ होइन।
एकदम एग्रेसिभ भएर भन्नुहुन्छ है?
अनि भन्यो भने अब मैले आफैले रियलाइज गर्ने गल्ती हो भन्ने जाने भने चाहिँ म पनि लुरुक्क परिहाल्छु होइन। अब होइन मैले गरेको कुरा ठिक छ भनेर मैले आफैलाई डिसिजन गरेँ भने चाहिँ कसरी भएन, म डिस्कस गर्छु होइन उहाँसँग, कसरी भएन ल भन्नु नि त, यो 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 यस्तो यस्तो हो, भएन भने भएन भन्नु, कसरी चाहिँ भएन मलाई कारण दिनु न त भनेर म पनि केर्छु। त्यही हो डिस्कस भनेको मेरो चाहिँ।
बोलचाल बन्द हुने त अहिलेसम्म भएको छैन
छैन त्यस्तो, नभयो भने त घरै चल्दैन।
होइन? कहिलेकाहीँ त हुन्छ नि त बुढाबुढीको एक दुई दिन नबोल्ने,
1-2 घन्टा नै नै 2-3 दिन 1-2 घन्टा हुन्छ।
एक दुई घन्टा हुन्छ। सुरुमा कसले फकाउनुहुन्छ?
अब मैले पनि पर्छ, उहाँले त गर्नुहुन्न, मै बोल्नुपर्छ, यसरी पर्छ सुन्नु।
त तपाईँले पनि फकाउनु पर्छ है? भन्नु न।
मैले चाहिँ कस्तो भने अब जेन्ट्सहरूलाई नबोल्दा पनि पुग्छ के। अब म चाहिँ घरको गृहिणी पनि हो नि त, कसैको आमा पनि हो, बुहारी पनि हो, श्रीमती पनि हो, छोरी पनि हो है। अनि मलाई चाहिँ नबोलेर पुग्दैन, अब छोराछोरीहरूलाई बोलाउनु पऱ्यो, खाना खाने बेला भयो आउनु खाना खान भन्नु पऱ्यो। मलाई मनमा कपट राखेर बस्न मन लाग्दैन, एकछिन रिस उठ्यो भने पनि एकछिनमा मैले त्यसलाई बिर्सिनुपर्छ, म आफैमा बुझ्छु क्या यस्तो कुराहरू। अनि मलाई त्यो बढी रिस राखेर बसिरहनु किन, आखिर त्यही घरमा बस्नु छ, त्यहीँ उहाँसँगै जीवन बिताउनु छ, छोराछोरीसँग, त्यसको असर चाहिँ नानीहरूलाई पनि पर्छ। बुवा आमासँगै हुनुहुन्छ, म जोइन्ट फ्यामिलीमा हो, उहाँहरूलाई पनि म अप्प परिरहँदाखेरि मजा लाग्दैन। त्यो भएर मैले बोल्नुपर्ने बाध्यता पनि हुन्छ, मन नलागेर पनि बोलिन्छ कति कुराहरू चाहिँ। यो हिसाबले पनि म आफै गर्छु।
आफै बोल्नुहुन्छ है? तपाईँले बोलाइसकेपछि राम्रोसँगले बोल्नुहुन्छ कि अलिक ठुस्के जस्तै नि खोजी भाउ खोजी हुन्छ नि, पुरा खोज्नुहुन्छ है?
भाउ त खोज्नुहुन्छ
अनि त्यस्तो कुनै बेला चाहिँ जस्तै हुन्छ नि तपाईँहरू कुराकानी गरिरहँदाखेरि चाहिँ अब कुरा निस्क्यो, त्यस पछाडि फ्यामिलीको कुरा पनि आउँछ, सबै थोकको कुरा आउँछ, तपाईँ कम्म परेर रिसाएर हिँड्नुभयो भने सरले पनि त्यही नबोलिकनै आफूलाई जित्नुहुन्छ कि तपाईँ आफै फेरि बोल्दै जानुहुन्छ?
होइन, उहाँको एउटै बानी चाहिँ कम बोल्ने हो क्या।
बोल्दै नबोल्ने, बोल्न बोल बोल्दै कम बोल्दै
होइन नाइ बोल्दै बक्कै नबोल्ने चाहिँ होइन होइन, तर कम बोल्ने। मलाई चाहिँ नबोली सक्दिनँ म, एकछिन नबोल्ने भयो भने एकछिनमा बोलिहाल्नुपर्छ, लागिहाल्छ होइन।
भनेपछि माया ज्यादा।
मलाई अलिकति उहाँले यस्तो भनेर थोरै लोयल भएर बोलिदिनु भने सिद्धियो क्या मेरो कुरा। अघि त्यो झगडा गरेको त्यो डिस्कस गरेको सबै सकि नै हाल्यो, मेरो चाहिँ मनमा राख्दिनँ म। अनि उहाँको चाहिँ अलिक ज्यादा धेरै बेरसम्म राखिरहनुहुन्छ, त्यो बानी छ।
हजुर।
अब मलाई बानी पनि भइसक्यो, उहाँको त्यस्तो बानी छ त अब मैले त्यसमा दुःख मानेर के अर्थ छ, छैन नि।
कहिलेकाहीँ तपाईँको यो बानी चाहिँ मलाई ठिक लाग्दैन, सुधार्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्छु नि, कति भन्छु, किन भन्दिनँ त, केही भन्नुहुन्न क्या, बोल्नुहुन्न।
केही भनिदिनुहुन्न है? त्यसो हुँदा त अलिक गाह्रो हुन्छ होला नि त।
गाह्रो भएको छैन त है, हेर्नु त गाह्रो भएको भए यस्तो कहाँ हुन्थ्यो।
गाह्रो भएको छैन है? तर तपाईँ एकदमै आफूले आफैलाई अनि अरूलाई बुझाउन सक्ने व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ क्या, थाहा छ तपाईँ एकदमै बुझ्ने मान्छे पनि हुनुहुन्छ होइन?
हजुर।
अब यो विषयलाई छोडौँ, अब हामी साहित्यतर्फै लागौँ। साहित्यमा अब अरू कुनै त्यस्ता कृतिहरू छन् तपाईँलाई सुनाउन मन लागेका कुराहरू?
गजल सुनौँ।
सुनौँ न।
गजल चाहिँ अब सबैलाई मनपर्छ होइन।
आज तपाईँ सबैलाई मनपर्छ आजभोलि होइन? तपाईँसँग यसरी फेरि एक्कासी भेट भएको छ, रमाइलो कुराकानी भइरहेछ। अगाडि हामी सुरुमा चाहिँ अलिकति हुन्छ नि अलिकति व्यावहारिक टाइपको कुराहरू गरिरहेका थियौँ, अहिले आएर चाहिँ हामी रमाइलो पनि गर्दैछौँ, सबैजनाले रमाइलो गरिराख्नु भएको छ।
रमाइलो।
हामी अन्य कुराकानी पनि गर्नेछौँ। अब तपाईँको साहित्यतर्फै लाग्छौँ।
व्यवहार भनेको रमाइलो पनि हो होइन।
एकदमै
सो मैले यसरी साहित्यमा काम गर्दा लेख्दा चाहिँ उहाँलाई खुसी लाग्छ है सरलाई होइन।
हजुर
म लेख लेख न भने म सुनाउँछु, सुनायो भने पढिदिनुहुन्छ, सुन्नुहुन्छ र राम्रो छ तिम्रो भनिदिनुहुन्छ। यसमा चाहिँ उहाँको सपोर्ट छ। अनि बाहिर ट्रेनिङहरूमा जाँदा आउँदा यताउता गर्दाखेरि जाऊ जानुपर्छ भन्नुहुन्छ, यस्तोमा चाहिँ बहुत सपोर्ट हुन्छ। यति हो उहाँको एउटा बानी चाहिँ, कम बोल्नुहुन्छ, सोधेको कुरा चाहिँ जवाब दिनलाई अलिक समय लाग्छ, त्यति नै हो। अनि यो मैले यो किन अहिले जोडेको, फेरि प्रसङ्ग बदल्दै गर्दा पनि किन जोडेको भन्दा प्रेमको कुरा गर्नलाई के। अब व्यवहारमा पनि प्रेम छ। अनि म यसरी गजलहरू लेख्छु खुलेर होइन, प्रेमका कुराहरू लेख्छु।
हजुर।
लेख्दाखेरि तिमीले यो चाहिँ किन लेखेको यस्तरी, त्यस्तो चाहिँ भन्नुहुन्न क्या।
म अब हामी कार्यक्रमको अन्त्यमा चाहिँ फेरि तपाईँले सरलाई नै समेत समर्पित गरेर कुनै एउटा त्यस्तो वाचन गरेर सुनाउनु पर्ने हुन्छ। ठिकै छ, अहिलेको लागि भने चाहिँ हाम्रो श्रोताहरूको लागि कुनै एउटा।
ओके, एउटा गजल छ, गजल यस प्रकारको छ। जिन्दगीको नदी तारिदिनुपर्छ कुरा यस्तो छ, जिन्दगीको नदी तारिदिनुपर्छ कुरा यस्तो छ, जिन्दगीको नदी तारिदिनुपर्छ कुरा यस्तो छ, मैले सधैँ हारिदिनुपर्छ कुरा यस्तो छ, जिन्दगीको नदी तारिदिनुपर्छ कुरा यस्तो छ, मैले सधैँ हारिदिनुपर्छ कुरा यस्तो छ।
अरे वाह, अरे वाह,
अप्ठ्याराहरू जति मेरो भागमा भनेकी छु, अप्ठ्याराहरू जति मेरो भागमा भनेकी छु, अप्ठ्याराहरू जति मेरो भागमा भनेकी छु, ओठमा मुस्कान सारिदिनुपर्छ कुरा यस्तो छ, ओठमा मुस्कान सारिदिनुपर्छ कुरा यस्तो छ।
अरे वाह,
मान्छेको के कुरा यहाँ त फुलहरूको पनि, मान्छेको के कुरा यहाँ त फुलहरूको पनि, फुलहरूको पनि, मान्छेको के कुरा यहाँ त फुलहरूको पनि, ओठमा मुस्कान सारिदिनुपर्छ कुरा यस्तो छ। अन्तिम शेर, भोक एक ठाउँमा छ, खाना एक ठाउँमा छ, भोक एक ठाउँमा छ, खाना एक ठाउँमा छ, खाना एक ठाउँमा छ, भोक एक ठाउँमा छ, भोक एक ठाउँमा छ, खाना एक ठाउँमा छ, जुन तारा पनि झारिदिनुपर्छ कुरा यस्तो छ। मैले जिन्दगीको नदी तारिदिनुपर्छ कुरा यस्तो छ, मैले सधैँ हारिदिनुपर्छ कुरा यस्तो छ। कुरा बुझ्यो नि?
एकदमै राम्रो गजल गाईबाट सुरु भएको तपाईँको साहित्य यात्रा, माया प्रेम प्रकृति सबैसँग माया प्रेम छँदैछ है। यति मजाले तपाईँले लय हालेर अनि शब्दलाई चयन गरेर उतार्नुहुन्छ, यो त तपाईँको एउटा विशेषता नै हो, छुट्टैपन। अनि आफूलाई एक्लै बेग्लै स्थापित पनि गराउनु भएको छ, यसै कारणले पनि हुनसक्छ। अब यहाँ फेस टु फेस सर र म्याम हुनुभएको थियो भने झन् कति रमाइलो हुन्थ्यो, गेम पनि खेल्थ्यौँ हामी होइन। तपाईँलाई केही क्वेसनहरू गर्थ्यौँ, तपाईँलाई थाहा भएका कुरा र थाहा नभएका कुरा दुवै पक्ष हामी बाहिर निकाल्ने कोसिस गर्थ्यौँ, सबैलाई चिन्नु पनि हुन्थ्यो र बुझ्नु पनि हुन्थ्यो दुवैजना को कस्तो हुनुहुन्छ भन्ने कुराहरू। अब हामी साहित्यभन्दा बाहिर रहेर र सञ्चार माध्यमभन्दा बाहिर रहेर तपाईँले आफूले समाजलाई हेर्नुपर्दा र समाजले तपाईँलाई हेर्नुपर्दा र आफूले व्यक्त गर्नुपर्दा कसरी व्यक्त गर्नुहुन्छ?
हजुर। अब साहित्य पनि समाजभित्रकै कुरा हो होइन? समाज चाहिँ कस्तो, मतलब भन्न कुरै बुझिनँ क्या मैले।
जस्तै तपाईँ समाजभन्दा जुन तपाईँले अहिले गरिराख्नु भएको काम छ, गरिराख्नु भएको छ, सञ्चार माध्यम हो, तपाईँ सबैको आवाज बन्नुहुन्छ र सबैको आवाजलाई बुलन्द बनाउने काम गर्नुहुन्छ। र साहित्य भनेको त्यही कुरा हो, त्यसैले लेखेर तपाईँ एउटा शब्दको माध्यमबाट सबैलाई सुसूचित गर्नुहुन्छ र प्रेरणा पनि प्रदान गर्नुहुन्छ।
हजुर।
र त्योभन्दा बाहिर रहेर तपाईँलाई चाहिँ आफैले आफैलाई हेर्नुपर्दा र समाजले तपाईँलाई हेर्नुपर्दा हेर्दाखेरि चाहिँ कसरी तुलना गर्नुहुन्छ दुवै तर्फलाई?
अब यो समाज नेपाली समाज खास गरी अलिकति फरक नै छ अरू देशको प्र्याक्टिस हेर्दा, अरू देशका मुलुकका मानिसहरूभन्दा अलिकति फरक छ। त्यो फरकपनले कति कमजोरीपना पनि देखिन्छ, कति राम्रा पक्षहरू पनि छन् के। हरेक चिजका दुई पक्ष हुन्छन्, एउटा राम्रो एउटा नराम्रो। म चाहिँ कस्तो नेचरको मान्छे हो भने नराम्रो छोडिदिने राम्रो लिने होइन। त्यसले गर्दा मलाई खासै असर पर्दैन। जति असर पर्थ्यो हिजो स्ट्रगलको पिरियडमा पर्यो, आजभोलि चाहिँ त्यस्तो असर केही पनि पर्दैन। मलाई त समाजका सबै मान्छेहरू मेरो जिन्दगीका पात्रहरू हुन् जस्तो लाग्छ। जीवनमा मलाई यहाँसम्म आउनको लागि अभिप्रेरित गरिदिने मान्छेहरू हुन् जस्तो लाग्छ। मलाई लेसन सिकाउने मान्छेहरू भनेका उनीहरू नै हुन् जस्तो लाग्छ। त्यसैले समाजसँग मेरो कुनै विमति छैन, कुनै गुनासो छैन। यो त सिस्टम हो हाम्रो, हामी जुन परिवेशमा हुर्क्यौँ, हाम्रो जस्तो कल्चर छ, हाम्रो जस्तो कल्चर छ, त्यही कल्चर अनुसारको सोसाइटी छ। त्यसैले त्यो समाजका मानिसहरूको पनि कुनै दोष र कमजोरी हुँदैन त्यहाँनिर होइन। हाम्रो कल्चरले पनि मानिसहरूलाई त्यो खालको भाव आउन सक्छ। त्यसैले म चाहिँ कस्तो हुँ, मेरो स्वभाव कस्तो छ त्यसमा भर पर्ने कुरा हो। मलाई समाजले कुनै नकारात्मक टिका टिप्पणीहरू गर्यो भने हेर्नुहोस् दुःख लाग्दैन। अब मैले त्यसमा दुःख मानिराख्नुपर्ने के कारण छ र? मैले गरेकै छैन भने किन दुःख मान्ने? त्यसैले मलाई समाजले के दियो के गर्यो भन्दा पनि मैले के गरेँ के दिएँ भन्ने चाहिँ प्रमुख लाग्छ।
र यो साहित्यको पिरियडमा तपाईँ जब सञ्चार क्षेत्रमा आउँदै गर्दाखेरि, इस्टाब्लिस हुँदै गर्दाखेरि मैले सुनेको थिएँ यदा कदा तपाईँलाई त्यो आत्महत्याको कुराहरू पनि सुनिरहेको थिएँ क्या, यो कुरा चाहिँ वास्तवमा के हो खासमा?
जीवनका यस्ता यस्ता समयहरू भोगेँ मैले कि त्यो कुनै समय म मेरो जीवनको कालान्तरमा पुगेपछि मेरो बायोग्राफी लेख्छु, कति पनि झुट नबोली लेख्छु, सबै त्यहाँ आउँछन्। मैले अहिले नै भने भने त्यो बायोग्राफीको अर्थ हुँदैन र त्यही दिन ती कुराहरू आउनेछ।
त्यस्तो विशेष चाहिँ के?
तर मैले सही हो त्यो कुरा चाहिँ मैले जिन्दगीमा एकपटक म यति स्ट्रगल गर्ने मान्छे हो, मलाई यो आत्महत्या भनेको कायरहरूले गर्ने हो जस्तो लाग्छ क्या अहिले सम्झिँदा। तर त्यस्तो लाग्ने मान्छे म हुँदाहुँदै पनि म जीवनको यस्तो बिन्दुमा आइपुगेकी थिएँ कि मलाई बाँच्नुको कुनै अर्थै थिएन जस्तो लाग्थ्यो क्या एक समय। जति बेला चाहिँ म आर्थिक रूपले पनि बहुत कष्टकर जीवन बिताएको थिएँ, विपन्न थिएँ, फिजिकल्ली पनि शारीरिक रूपले पनि म अशक्तै थिएँ। मलाई साथ सहयोग सपोर्ट जम्मा जम्मी भनेको परिवारको थियो, बस त्यति। त्यसैले म आज म हुन पाएँ। मेरो घर परिवार, मेरो माइती परिवार, यी दुई परिवारको साथ र सहयोगले नै म आज म हुन सकेको छ। नत्र भनेदेखि मैले काम गर्ने ठाउँ, मेरो समाज, यी चिजहरूले मलाई आत्महत्या गर्न प्रेरित गरेको थियो त्यो बेला। र जति मलाई दर्बिलो बनाउनको लागि मेरो परिवारले साथ दियो, त्यही नै काफी भयो आज जीवन बिताउनको लागि।
पक्कै पनि आजको तपाईँको त्यो पहिलेको साहस र अठोटले नै गर्दा आज तपाईँ आफैमा म बन्नु भएको छ र अरूलाई पनि म भनेर चिनाउनु भएको छ। तपाईँको त्यही कुरा र साहसले नै गर्दा हो। र अब हामी राजनीतिकतिर पनि थोरै छौँ है, राजनीतिमा पनि थोरै छौँ। केही समय तपाईँ चर्चा पनि आइरहनु भएको थियो राजनीतिक क्षेत्रबाट पनि। के छ, तपाईँ राजनीतिकमा त्यत्तिकै अब्बल हो या तपाईँ राजनीतिकभन्दा बाहिरै बसेर रुचाउन चाहनुहुन्छ या राजनीतिकमा पनि इन्ट्रेस्ट छ, गर्छु, समाजसेवा पनि गर्नुपर्छ राजनीतिकमा लागेर भन्ने के छ तपाईँको विचार?
मलाई राजकुमार भाइ राजनीति बुझ्न बहुत इच्छा छ, बहुत इच्छा लाग्छ। अर्थात् म राजनीति जान्नुपर्छ, बुझ्नुपर्छ, नेपालका हरेक नागरिकले यो देशको राजनीति कस्तो भइरहेको छ, कहाँ के कस्तो भइरहेको छ, ती चिज जान्नुपर्छ। त्यसो भने म त एउटा सञ्चारकर्मी हो, होइन, विवेक भएको नागरिक हो। त्यसैले ती हर मानिसहरूले राजनीति जान्न बुझ्नुपर्छ। मलाई यो राजनीति त केही पनि आउँदैन भन्नेहरू चाहिँ राम्रो लाग्दैन मलाई। जान्नुपर्छ नि, तपाईँ जस्तो युवाले जान्नुपर्छ, म जस्तो युवाले जान्नुपर्छ, बुझ्नु चाहिँ पर्छ। म बुझ्न चाहन्छु, अध्ययन गर्न चाहन्छु, यो समाज बुझ्न चाहन्छु। यो समाज भनेको राजनीति पनि हो। यो एउटा पक्ष भयो। अर्को चाहिँ जस्तो अब मलाई तपाईँले अलिकति राजनीतिक पृष्ठभूमि उठाउन खोजेको, म उपमेयरको उम्मेदवार भएको कुरालाई उठाउन खोज्नुभएको हो।
पक्कै पनि कुनै समयमा चाहिँ तपाईँ बिर्तामोड नगरपालिकाको यत्रो व्यापारिक सहर बिर्तामोड, त्यसको उपमेयरमा उठिरहँदाखेरि एकपल्ट त चर्चाको शिखरमै पुग्नुभएको तपाईँ उपमेयर जस्तो पदमा उठ्दाखेरि त्यो विषयलाई लिएर थोरै कुराकानी के चाहिँ छ त तपाईँको राजनीतिक सम्बन्धी सम्बन्ध भन्नलाई र बुझ्न अनि बुझाउन दर्शक श्रोतालाई बुझाउनको लागि तपाईँसँग यो छोटो कुराकानी गर्दैछु राजनीतिक विषयमा, बोल्नुहोस् न।
म अवसरलाई छिट्टो तान्न सक्ने मान्छे हो। मेरो नेचर त्यस्तो छ, कहाँ के अवसर छ त्यो अवसर लिनुपर्छ भन्ने मान्छे हो। तर अवसर लिएँ भन्दैमा त्यसको हनुमान भएर हनुमानगिरी गर्नुपर्छ चाहिँ म जान्दिनँ। मैले हिजो उपमेयरको उम्मेदवार हुँदा कुनै राजनीतिको आड भरोसामा उपमेयरको उम्मेदवार पाएँ होला हिजोको दिनमा, हिजोको कुरा हो। समाजका लागि म आवश्यक थिएँ होला त्यो बेला, अहिले पनि आवश्यक छु। म मेरो साहित्य र पत्रकारिताको क्षेत्रबाट समाज परिवर्तन गरिरहेकी छु। हिजो राजनीतिबाट छिटो परिवर्तन हुन्छ होला भनेर त्यताबाट पनि सोचेँ, तर अझै पनि समाजका मानिसहरूमा त्यति विवेक आइसकेको छैन कि अब यहाँ पार्टी, जात, धर्म भन्दा पनि माथि उठेर व्यक्ति हेरेर चाहिँ हामीले नेतृत्व छान्नुपर्छ भन्ने किसिमको विवेक हामीसँग अहिले भइसकेको छैन। जुन दिन त्यो विवेक जनतामा पाउँछु त्यो दिन म फेरि राजनीति गर्न सक्छु, तर मलाई लाग्छ अहिले बेला भएको छैन।
भनेपछि तपाईँ अझै राजनीतिमा हिजो अस्तिको तपाईँ उपमेयरमा उठ्नुभयो कारण चाहिँ के हो त? राज खुलेन नि।
जीवनमा अनुभव धेरै चिजको लिनुपर्छ भाइ। हेर्नुहोस्, अनुभव लिएको मान्छे मात्रै दर्बिलो बन्छ।
तपाईँ
मैले राजनीति गरेर अब एउटा अनुभव हासिल गरेँ।
भनेपछि तपाईँ अस्तिको उपमेयरको चुनावमा उठ्नुभएको थियो आफ्नो पदको लागि, उपमेयरको पदको लागि उठ्नु भएको थियो, त्यस चाहिँ तपाईँ अनुभवको लागि उठ्नुभएको।
बस कस्तो हुँदो रहेछ त, गरौँ। जितिहालेँ भने आफ्नो क्षेत्र परिवर्तन पनि गर्छु, आफ्नो क्षेत्रलाई बनाउँछु पनि। अब जितिनँ भने पनि जीवनमा एउटा अनुभव भाइ, नहुने भन्ने त के छ र दुनियाँमा। मैले आफ्नो अनुभव हासिल गरेँ। राजनीति गर्दा कस्तो, चुनाव कसरी परिचालन गर्नुपर्ने रहेछ, आफ्ना चाहिँ कार्यकर्ताहरूको परिचालन कस्तो हुँदो रहेछ, आफू उम्मेदवार बन्दा कस्तो हुँदो रहेछ, भाषण कसरी गर्नुपर्ने रहेछ, जनमानसमा आफू कसरी रुझ्नुपर्ने रहेछ, भिज्नुपर्ने रहेछ, मान्छेका घर घर पुग्दाखेरि आफ्नो प्रस्तुति कस्तो हुने रहेछ, यी चिजहरूको अनुभव राजनीतिमा नउठ्ने मान्छेहरूले लिएका छन् त। मैले उम्मेदवार भएर मैले यो चाहिँ अनुभव लिन पाएँ नि त। जीवनको मेरो यो अनुभवले राजनीति के हो, उम्मेदवार बन्दा कस्तो हुँदो रहेछ, नेता भनेको के हो भन्ने कुरा बुझाएँ त। त्यसले मलाई त निखार ल्यायो नि, मलाई त एकदम राम्रो छ, के भएर फरक केही छैन।
तर कुनै समय मिडियामा तपाईँले नै बोल्नुभएको कुरा त्यही कुराबाट दुखी पनि छु।
जरुर हो, यो पार्टमा तपाईँ आउनुहुन्छ कि हुन्न म सोच्दै थिएँ। मलाई अघि तपाईँले राजनीतिबाट चर्चाको शिखर कमाउनु भयो भन्दै गर्दा मलाई मनमा लाग्यो, म चर्चित बन्न राजनीति गर्नु थिएन। म चर्चित बन्न राजनीति गरेको पनि होइन। लिला अनमोललाई पूर्वमा अलरेडी चिन्नुहुन्छ, किनभने म मिडियामा छु, यसैले पनि चिन्नु भएको छ। मलाई राजनीति गरेर चर्चा कमाउनु पनि होइन, म चर्चाका लागि उठेको पनि होइन। हेर्नुहोस्, त्यसैले मैले चाहिँ अब भने त अनुभव यहाँ हासिल गरेँ। अब जितेको भए जितेकै हुन्थ्यो, आफूले अवसरहरू पाइहाल्थ्यो, काम गरिहाल्नुभयो। अब जितिन एउटा अनुभव भयो, नगरेको भए पनि हुन्थ्यो। मलाई किन चर्चा के को लागि चाहिन्थ्यो त, मलाई किन चाहिन्थ्यो त चर्चा? म एउटा रेडियोको प्रमुख थिएँ, मलाई अलिकति समय पनि फुर्सद छैन, कामै काम छ, काम पाइराखेको छु, समाजले मलाई पत्याउनु भएको छ, हर मान्छेहरूले प्रेम गर्नुहुन्छ, सद्भाव गर्नुहुन्छ, सबै कुरामा म ठिक छ त। तर मैले त्यता नगर्दा पनि हुन्थ्यो नि, हो त्यो किन गरेको होला भन्ने आफैलाई प्रश्न लागेको, नगर्दा पनि हुन्थ्यो मैले। अनि मलाई सोद्धाखेरि कसैले सोद्धाखेरि तपाईँले गरेको गल्ती भन्यो भने त्यही उपमेयर मैले नउठ्दा पनि हुन्थ्यो भने
त्यो गल्ती चाहिँ तपाईँको भयो।
हजुर हजुर,
अब के छ त आगामी वर्ष यस्ता अवसरहरू आउँदा राजनीतिक तौरबाट कुनै पनि तपाईँलाई त्यस्तो उपमेयर मेयरकै अवसर आउँदाखेरि तपाईँ त्यो अवसरलाई फेरि गुमाउन चाहनुहुन्छ या त्यो अवसर लिन चाहनुहुन्छ?
तपाईँ ढुक्क हुनुहोस्, म अहिले राजनीति गर्दिनँ, म अवसर लिन्न,
भनेपछि तपाईँ एकचोटिको अनुभवले अब चाहिँ पुग्यो,
बस पुग्यो। मलाई अब राजनीति गर्नु छैन, म लिडर बन्नु छैन राजनीतिको चाहिँ, अरू लिडर बन्छु। मलाई साहित्य, कला, सङ्गीत, सञ्चार क्षेत्रमै आफूलाई उभ्याउनु छ, बस त्यति हो।
राजनीतिक भन्दा पनि बाहिर रहेर अब चाहिँ जीवनयापन गर्छु भन्ने सोचमा हुनुहुन्छ।
किनभने नि राजकुमार भाइ, मैले राजनीतिप्रति म वितृष्णा मलाई किन भएको भन्दा नि, राजनीति भनेको कस्तो चिज रहेछ, म ती पुगेपछि यो फोहोरी खेल भन्थे, यी सबै मान्छेले फोहोरी खेल भन्छन्, किन भनेका होलान्, हामी जस्तो युवा नभए कसले त्यो फोहोर पखाल्छ होला जस्तो लाग्थ्यो र म गएको अनुभव बटुल्नलाई क्या। तर त्यो नहुँदो रहेछ। वास्तवमै राजनीति गर्ने मान्छेहरूले नि पाप धर्मको पनि ख्याल गर्दैनन्, हेर्नुहोस् होइन, उँचो होचो निचोको पनि विभेद भइरहने रहेछ। त्यहाँ धेरै चिज छ जो मेरो नेचरले मिल्दैन, मेरो नेचरले दिँदैन ती चिजहरू, म गर्न सक्दिनँ त्यो चिजहरू। धेरै मान्छेहरूका आक्षेपहरू सहन पर्छ, मलाई त्यो आक्षेपपूर्ण काम गर्न पनि छैन, सहन पनि छैन, त्यसरी म गर्दिनँ।
भनेपछि तपाईँ साँच्चै नै राजनीतिले फोहोरी खेल्नै देख्नुभयो त।
अब त्यसलाई प्रयोग गर्न जाने त्यो राम्रै होला, नत्र भने मलाई चाहिँ मन पर्दैन, अरूका लागि राम्रो हुनसक्छ। म अरूले गरिरहेको कर्ममा हस्तक्षेप गर्नेवाला मान्छे पनि होइन, मलाई मन पर्दैन बस। राजनीति गर्न मन पर्दैन, राजनीति बुझ्न चाहिँ फेरि बहुत मनपर्छ।
राजनीतिक बुझ्न चाहिँ चाहनुहुन्छ तर राजनीति गर्न चाहन्न।
हजुर, गर्न म राजनीतिक लिडर चाहिँ भन्दिनँ।
भनेपछि अब तपाईँ कसरी बुझौँ त यसलाई बुझ्दाखेरि राजनीतिकभन्दा पर र एक समाजको सचेत नागरिकको रूपमा?
त्यही त, एउटा सचेत नागरिक, हजुर बस त्यति बुझिदिनुहोस्। म किनभने एउटा सचेत नागरिकले राजनीति बुझ्नुपर्छ। त्यसो भने म त मिडियाको मान्छे पो त, मैले नै बुझिनँ भने नेताहरूसँग अन्तर्वार्ता कसरी लिनु?
पक्कै पनि। श्रोता, हामी यतिखेर तपाईँ यतिखेर हेरिरहनु भएको छ फुलबारी मिडिया। फुलबारी मिडियामा एकजना हामीसँग पूर्वकै चर्चित आरजे भिजे पनि भन्न रुचाउँछु र उत्तिकै राम्री पनि हुनुहुन्छ। आगामी वर्ष र आउँदा दिनहरूमा मोडलिङ खेल्ने तर्खरमा पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, पाएँ भने त्यो अवसरलाई पनि गुमाउँदिनँ भन्दै हुनुहुन्थ्यो।
मार्छु भन।
त्यस्तो अवसर कहीँबाट पाएछ भने पक्कै पनि उहाँले त्यो अपर्च्युनिटी अनुभव लिन रुचाइराख्ने, हरेक क्षेत्रसँग आबद्ध भइरहन रुचाउने एकजना त्यस्ता व्यक्ति अनि दर्बिलो आवाज पनि छ, पूर्वको एकदमै सुन्दर आवाज, राम्रो आवाज, दरिलो आवाज लिला अनमोल हुनुहुन्छ हामीसँग। र अब हामी लिला अनमोलसँग यो सञ्चारभन्दा र बाहिर र राजनीतिभन्दा बाहिर अनि साहित्यभन्दा बाहिर रहेर अब हामी केही समय कुराकानी गर्नेछौँ। लिलाजी, अब तपाईँलाई योभन्दा बाहिर तपाईँको कुराहरू सुनिराख्दाखेरि, बाल्यकालको कुराहरू सुनिराख्दाखेरि गीत सङ्गीतमा पनि उत्तिकै रुचि देखेँ नि त।
मलाई अहिलेको कुरामा थोरै जोड्न मन लाग्यो। कुनै मोडलिङको चान्स भयो भने म गर्छु भन्नुभयो, त्यो कदापि होइन, कहिले भन्यो मलाई थाहा छैन।
मैले सुनिरहेको थिएँ, मलाई भनिरहनु भएको थियो कुनै समयमा, भाइ म त मोडलिङ पाएँ भने पनि गर्छु भन्नुभएको थियो।
हजुर सुन्नुहोस्, अब यसलाई म तपाईँलाई तालिम दिँदा, ट्रेनिङ दिँदाखेरि तपाईँलाई उत्साही बनाउन आएका अवसरहरू जे पनि गर्दिनँ भन्नु हुँदैन, गर्नुपर्छ भन्नका लागि भनिएका कुराहरू हुन्, त्यसलाई त्यसरी बुझिदिनुहोस्।
भनेपछि मैले चाहिँ त्यसरी बुझ्नु पऱ्यो, तर तपाईँले मलाई भनिरहनु भएको थियो।
हजुर हजुर, म गर्दिनँ। म राष्ट्रगीतमा मैले मोडलिङ गरेको छु, मैले अभिनय गरेको छु राष्ट्रगीतमा, होइन?
आजसम्म त्यो कुरा किन गोप्निराख्नु भयो त?
होइन, मलाई त्यही त त्यो क्षेत्रमा चर्चा कमाउनु छैन नि त।
होइन, अनुभव त लिइसक्नु भएको रहेछ, लिइसकेको
छ एकदम जरुर। मैले टेली सिरियलमा चाहिँ अभिनय गरेको छु, राष्ट्रगीतमा अभिनय गरेको छु, म्युजिक भिडियोहरू छन् तिनका, होइन? म गर्ने हो नगर्ने, गरेको नगरेको चाहिँ होइन, तर मलाई त्यो क्षेत्रमा गएर आफ्नो त्यो क्षेत्रमा काम गर्ने धेरैजना अरू कलाकार हुनुहुन्छ नि, उहाँहरूको क्षेत्र हो त्यो, उहाँहरूलाई छोडिदिएको छु। मलाई त्यो क्षेत्रमा गएर आफू इस्टाब्लिस हुनै छैन, मलाई मेरो भित्री पार्ट हो, मन चाहिँ पर्छ क्या, मतलब कस्तो भने म आफू त्यसमा गर्ने होइन, अरूले गरेको बहुत मनपर्छ, त्यति हो कुरा।
भनेपछि गीत सङ्गीतमा पनि उत्तिकै चासो छ, राख्नु पनि हुन्छ,
एकदम रुचि गर्छु, बहुत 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 एकदमै। मलाई गीत सङ्गीत बहुत मनपर्छ। मैले गाउँ जीवनमा बन्न नसकेको चिज एउटा पनि हो, मलाई कलाकार मेरो बुवाले पनि बनाउँछु भन्नुभएको, मैले चाहेर पनि बन्न नसकेको चिज चाहिँ त्यो हो।
अझै पनि बन्ने अवसर छ त।
अवसर छ तर म गर्दिनँ, अब मलाई त्यता भविष्य देख्दिनँ क्या मेरो।
ठिकै छ, अब हामी गीत सङ्गीततर्फ लाग्छौँ। तपाईँको बाल्यकालको कुराहरू पनि सुनिसक्यौँ है, विवाहपछिको कुराहरू पनि सुनिसक्यौँ, केही कुराहरू बिचमा पनि गऱ्यौँ। आउँदा दिनहरूमा सर र तपाईँसँगै हामी कुराकानी गर्नेछौँ र एक आपसको कुराहरूलाई पनि बिस्तारै खोल्नेछौँ, फराकिलो बनाउनेछौँ, सबै श्रोता माझ पुर्याउनेछौँ। र अब गीत सङ्गीतको कुरा गर्दाखेरि गाउनु पनि हुन्छ भन्नुभयो सानोमा,
हजुर म गाउँछु, तर प्रोफेसनल गायक चाहिँ होइन, तर गुनगुनाउँछु। हेर्नुहोस्, मैले भने नि तपाईँले नाच्नु अघि नाच्ने पनि कुरा गर्नुभएको थियो, नाच्दै ननाच्ने भन्ने होइन, पार्टीहरूमा जाँदा विवाह व्रतबन्धहरूमा जाँदाखेरि नाच्छु, घरमा कुनै रमाइलो कार्यक्रम भयो भने नाच्छु, तर स्टेजमा स्पेसल नाच्नकै लागि भनेर म आर्टिस्टको रूपमा चाहिँ जान्न है। त्यस्तै हो गीत गाउने पनि मन चाहिँ पर्छ, तर रमाइलोको लागि म गर्छु।
जस रमाइलोको लागि
नाइ भन्ने चिज मेरो जिन्दगीमा केही पनि छैन, हेर्नुहोस् म गर्न चाहिँ गर्छु।
ल एउटा गीत गुनगुनाइदिनु पऱ्यो भने श्रोताको लागि कुन गीत गुनगुनाइदिनु?
गाउँछु म। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि मरिदिने मानिसले विष पिउने गर्छन्, मरिदिने मानिसले विष पिउने गर्छन्, कोही बाँचिँदैन विष पिउने गर्छन्, रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि। ओके,
साँच्चै मिठो आवाज, राम्रो आवाज, सुरिलो आवाज छ। गीत सङ्गीतमा पनि गीत रेकर्ड गराउँदा हुने रहेछ तपाईँको आवाजबाटै थाहा भइसकिसक्यो।
रेकर्ड चाहिँ गर्दिनँ,
आफै गीत लेख्नुहुन्छ?
म लेख्छु चाहिँ एकदम।
पक्कै पनि,
मेरो गजल चर्चित गायिका, खास गजलको बिटमा शास्त्रीयमा उहाँको आवाज एकदमै राम्रो छ, मेनुका पौडेल। उनी आँखा देख्दिनन् तर एकदमै भित्री चक्षु भएकी गायिका हुन्, कलाकार हुन्। देशको एउटा गौरव ठान्छु म मेनुकालाई। जिन्दगीको उनको पहिलो गीत रेकर्ड नै मबाट भएको थियो, उनले सम्झिन्छन् पनि। र उनले उनको जीवनको पहिलो रेकर्डेड गीत मैले लेखेको र मेरै आफ्नै खर्चमा मैले रेकर्ड गरिदिएको गीत हो, गजल हो त्यो। प्रेम भन्नु घाउ रहेछ दुख्यो जिन्दगानी, रुँदा रुँदै परेलीमा सुक्यो जिन्दगानी हो, सुक्यो जिन्दगानी। यो गजल चाहिँ मैले लेखेको हो र यसलाई मेनुकाले गाएकी छिन्।
पक्कै पनि निकै राम्रो। तपाईँलाई त साहित्य अनि यस सञ्चार माध्यमबाट त तपाईँलाई चिर परिचित हामीलाई गराउनु भन्दा पनि तपाईँ आफै स्वयं भइसक्नु भएको छ। जो देश विदेशबाट हेरिराख्नु भएको छ उहाँको आवाजबाट तपाईँले चिनिसक्नुभयो होला उहाँको प्रतिभा के कति छ भन्ने कुराहरू, उहाँसँगको खुबी अनि क्षमताको कुरा त गर्दै नगरौँ, करोडौँ भन्दा पनि माथि छन् है।
खै के छन् त्यो त भाइहरूले, तपाईँहरूले समाजले पहिचान गर्ने कुरा हो। म नै यस्तो छु भन्दा पनि म कस्तो छु तपाईँहरूले भनिदिनुहोस्, बस त्यति नै हो।
समाजले के क्वेसनहरू गर्छ, समाजले तपाईँलाई हेर्नुपर्दा कसरी हेरिरहेका छन् जस्तो लाग्छ?
मलाई चाहिँ एउटा सकारात्मक सोच भएको मान्छे हो भन्ने हेरिदियोस् भन्ने चाहना छ, त्यसै हेर्छ होला जस्तो लाग्छ। त्यो यदि समाजले त्यसरी नहेरिदिएको भएदेखि आज म यहाँसम्म आउने थिइनँ होला। हिजोको दिनमा कसरी हेऱ्यो म जान्दिनँ, म त्यतातिर फर्केर पनि हेर्न चाहन्न। तर आजको दिनमा मैले जुन काम कर्म गरेको छु त्यसले मैले विश्वास जित्न सकेको छु यहाँका मानिसहरूको। मेरो मेहनत, मेरो लगनशीलता, मेरो परिश्रमले मलाई उहाँहरूले सबैले प्रेम गर्नुभएको छ, बस त्यति नै हो।
तपाईँलाई जिन्दगीमा तपाईँले बिर्सिनै नसक्ने त्यस्ता अविस्मरणीय क्षण छन्
धेरै छन् तर मैले बिर्सिसकेँ।
कुनै एउटा याद?
छैन, त्यस्तो याद गर्न लायकको चाहिँ कुनै पनि छैन। मैले भने नि, मैले जुन दिन आत्महत्याको सोच गरेँ त्यही नै हो।
सबैभन्दा नबिर्सिने अविस्मरणीय दिन।
हजुर।
लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ है। आउँदा दिनहरूमा यही एउटै एपिसोडमा तपाईँको सबै कुराहरू खुलियो भने बाँकी दिनहरूमा तपाईँसँग भेट नहुन पनि सक्छ।
हजुर।
त्यसैले आउँदा दिनहरूका लागि पनि थाती राख्दै तपाईँ र सरसँगको कुराहरू पनि हामी जोड्नेछौँ बिस्तारै आउँदा दिनहरूमा। र सरको लागि कुनै त्यस्तो एउटा डेडिकेट जास् न सरलाई नै भनेर कुनै एउटा
कुनै आफ्नो विचारहरू।
विचारहरू,
धन्यवाद छ। खास गरी सुधार्नुपर्ने केही पनि छैन, उहाँ आफै म्याच्योर्ड हुनुहुन्छ, उहाँको त्यस्तो सुधार गर्नुपर्ने केही छैन।
सरले सुधार्नुपर्ने कुराहरू त्यस्ता छन् भने पनि भनिदिनुहोस्।
उहाँलाई थाहा छ मैले कमजोरी के गर्नुपर्छ, गल्ती राम्रा मेरा पक्षहरू के हुन्, नराम्रा के छन् भन्ने कुरा उहाँ आफैले मूल्याङ्कन गर्नुहुन्छ। उहाँलाई मैले कुनै तपाईँ यो सुधार्नुहोस् भन्न जरुरी छैन, किनभने उहाँ म्याच्योर्ड मान्छे हो नि त। त्यसैले उहाँलाई मलाई त्यस्तो सुधार्नुहोस् भन्नु त केही छैन, तर यति हो, तपाईँ बुझिदिनुहोस् मलाई पनि, म बुझौँला तपाईँलाई पनि, अनि मात्रै जिन्दगीको गाडी एक मजाले चल्नेछ, अनि हामी यो समाजको एउटा उदाहरण जोडी बन्न सक्छौँ। बस यति छ मलाई उहाँलाई भन्नु।
सरको लागि कुनै एउटा त्यस्तो गजल कविताहरू केही छ भने छोटो मिठो अन्त्यमा
कुन दिनदेखि हो कुनी तिमी मेरो छातीको कारागारमा कैदी भयौ, अपराधी पनि होइनौ, बिना प्रमाण कसरी थुनियौ तिमी मेरो मुटुको कारागारमा। बस यो चाहिँ मैले किन भनेको भन्दा मलाई मेरो बिहे हुनुभन्दा अगाडि उहाँले विराटनगरको एउटा कुनै पत्रिकामा चाहिँ उहाँले यो कविताको टुक्रो भेट्नु भएको रहेछ, अनि लिला अनमोल भनेको कुनै केटा हो भनेर त्यो टुक्रो मन परेर गोजीमा काटेर राख्नु भएको रहेछ। पछि मसँग माग्न विवाह गर्नको लागि आउनुभयो। आउँदाखेरि मलाई चाहिँ उप्रेतीको छोरी भनेर आउनु भएको थियो, अनि मेरो पहिचान चाहिँ लिला अनमोल थियो। मैले लिला अनमोल भन्दाखेरि झसङ्ग हुनुभएछ, अरे त्यो दिन मन पराएर लेखेको प्रेमको गोजीमा राखेको प्रेमको टुक्रो लेख्नेवाला मान्छे त यही रहेछ, महिला पो रहेछ भन्ने कुरा उहाँलाई थाहा भएको थियो। अनि त्यो चाहिँ एउटा अलिकति अचम्मको कुरा पनि, घटना पनि हो कि। त्यसैले उहाँलाई त्यही सुरुवातमा उहाँको मेरो नाममा परिचित भएको सुरुको कविता त्यही थियो, त्यसैले यही कविता उहाँको लागि
समर्पित छ। श्रोता, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फुलबारी मिडिया। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रममा यति व्यस्त भएर पनि कार्यक्रममा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यति रमाइलो कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
खास गरी फुलबारी मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्यारो धमला भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि यो के अरे राजकुमार भाइ, राजकुमारसँगको अर्कै किसिमको एउटा आत्मीयता छ। जीवनमा धेरै गरेर जानुहोस् होइन, मैले त जहिले गर्नुपर्छ भनेर उत्साह दिने गरेको छु। आज यहाँसम्म झापामा आउँदाखेरि पहिलोपल्ट म म्यामसँग कुरा गर्छु भनेर आउनुभयो, त्यो नै मेरो लागि एउटा सफलताको कुरा मैले सुरुमै भनेको छु। अझै धेरै गर्दै जानुहोस्, आफ्नो पहिचान बनाउनको लागि क्रियाशील रहनुहोस्। काम नगरी जिन्दगीमा केही कुरा पनि प्राप्त हुँदैन। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईँलाई सञ्चार क्षेत्रमा एउटा अब्बल भएको हेर्न पाऊँ, यही शुभकामना शुभेच्छा छ। अनि मलाई सम्झिदिनु भयो यो फुलबारी मिडियाबाट मेरो कुराकानी हेरिरहनुहुने सम्पूर्ण मेरा दर्शकहरू, देश विदेशमा रहनुभएका सबैजनालाई हृदय ओछ्याएर नमन धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको उत्साह मेरो सफलता, यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। तपाईँको त्यो शुभकामना मलाई सधैँ लागिरहनेछ, अहिलेसम्म लागिरहेको छ। र यतिन्जेल कार्यक्रम फुलबारी मिडियाबाट, टेलिभिजनबाट चाहिँ तपाईँले कार्यक्रममा चाहिँ लिला अनमोलसँगको विशेष प्रस्तुतिलाई हेर्नुभयो। आगामी दिनहरूमा यस्तै विशेष प्रस्तुति अनि विशेष व्यक्तिसँगको कुराकानी हेर्नु चाहनुहुन्छ भने कृपया हाम्रो फुलबारी मिडियालाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला जति सक्नुहुन्छ। र तपाईँहरूको माया र साथको अपेक्षा सँगसँगै आजको लागि भने कार्यक्रमको अन्त्यबाट म राजकुमार राई बिदा हुन्छु। नमस्कार।